नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल फेरि प्रचण्डकै सारथी, सहकारी पीडितको गुनासो, रवि लामिछाने गृहमन्त्री हुन साथ छानबिन रोकियो। नेकपा एमाले र नेपाली कंग्रेस बीच भएको 7 बुँदे सहमति किन अझै गुपचुप, यसबारेमा महत्त्वपूर्ण जानकारी। सहकारी प्रकरणमा गृहमन्त्री रहँदैमा रवि लामिछानेसँग बयान लिने सम्भावना टर्दै नेपालतिर सर्यो मनसुनको रेखा, 43 जिल्ला उच्च जोखिममा। रवि लामिछानेमाथि खनी मुकुल ढकाल, रविमाथि लगाए आरोपै आरोप, ती आरोपहरू के कस्ता रहेका छन् यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। अर्थमन्त्रीमा एमालेबाट विष्णु पौडेलको सम्भावना बढी, विष्णु पौडेल अर्थमन्त्री बन्न सक्ने, एमालेमा केपी ओली बाहेक अरूले दोहोरो जिम्मेवारी नपाउने। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको ब्रिफिङ, केपी ओलीले षड्यन्त्रको राजनीति गरे। शिक्षा मन्त्री सुमना श्रेष्ठको स्पष्टीकरण, मैले पोल्यान्डको नागरिकता लिएको छैन। स्रोत नखुलेको 38 लाख रकमसहित एकजना पक्राउ। सरकारलाई दिएको समर्थन फिर्ता लिने नागरिक उन्मुक्ति पार्टीको निर्णय। 2026को T20 विश्वकपमा पुग्ने नेपालको बाटो के कस्तो रहेको छ यसबारेमा पनि पुरै जानकारी। सहकारी पीडितहरूले संसदीय समितिमा खोजे रवि लामिछाने र जीबी राईलाई, जनमत पार्टीका सचिव सहित 7 जना निलम्बनमा। काठमाडौँ महानगरको क्यान्टिनलाई 2 लाख जरिवाना, बालेन शाहले बनाए कडा नियम। कृषि विकास सहकारीको रकम टिभीदेखि अस्पतालसम्म 12 जना विरुद्ध 1 अर्बको मुद्दा। सामाजिक सञ्जालमा सिसन बानियाको प्रेमको चर्चाको सत्यता के हो यसबारेमा महत्त्वपूर्ण जानकारी। सहकारी ठगी र पासपोर्ट बारेमा रवि लामिछानेमाथि छानबिन हुनुपर्छ, त्यसको लागि अर्को समिति गठन गरिनुपर्छ भन्दै मुकुल ढकालले भने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिन माओवादीको हिप, 44 नाइट क्लबहरूलाई कर तिर्न महानगरले दियो 35 दिने सूचना। बालेन शाह उत्रिए कडा एक्सनमा। संविधानमा के के संशोधन गर्ने निष्कर्षमा पुगिसकेका छैनौँ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। मेलम्चीको पानी 12 महिना काठमाडौँ ल्याउने प्रस्ताव पेश गर्न संसदीय समितिको निर्देशन। सांसदहरूलाई प्रधानमन्त्री प्रचण्डको ब्रिफिङ, केपी ओलीलाई नचिनेको त होइन तर यसरी धोका दिन्छन् भन्ने थाहा थिएन। रवि लामिछानेमाथि सहकारी ठगीबारेमा छानबिन गर्न पार्टीले अर्को समिति बनाउनुपर्छ, रासोपाभित्रै यसको माग उठ्नुपर्छ भन्दै मुकुल ढकालले भने। नेकपा एमालेमा अब अध्यक्ष केपी ओली बाहेकलाई एक व्यक्ति एक पद मात्रै, एक व्यक्तिलाई 2 पद नदिइने। झण्डै 3200 किलो सुन प्रकरण, 3 जनासँग धरोटी माग, अन्य पूर्वपक्षका लागि थुनामा। 60 किलो सुन प्रकरणमा पक्राउ परेका 16 जनालाई थुनामा पठाउन आदेश। सहकारीले जग्गा दृष्टि बन्द गर्दा लाग्ने शुल्क नलिन सर्वोच्च अदालतको अन्तरिम आदेश। बुढानीलकण्ठमा कंग्रेस सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच 2 घण्टा छलफल, के के विषयमा कुराकानी भयो यसबारेमा महत्त्वपूर्ण जानकारी। लामो समय बागमतीको सत्तामा रहेको माओवादी अब प्रतिपक्ष भूमिकामा पुग्ने। रेमिटान्स आयात 19% बढ्यो, 11 महिनामा 13 खर्ब 27 अर्ब भित्रियो। नेकपा एमालेका अध्यक्ष केपी ओलीले मन्त्री र मन्त्रालय बारेमा भने असार 28 पछि मात्रै टुङ्गो लाग्छ। सिंहदरबारमा सांसदका गुनासा, पिउने पानी किन्नु पर्यो, लुगा धुन पानी पाइएन। गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न सहकारी पीडितहरूले गरे माग। रवि लामिछानेमाथि कडाभन्दा कडा अनुसन्धान हुनुपर्ने। म्याग्दीमा पहिरो जाँदा 4 घर, सामुदायिक भवन र गोठ पुरिए। आजदेखि मनसुनको न्यूनचापीय रेखा नेपालतिर सर्दै कुन कुन जिल्लामा भारी वर्षाको सम्भावना रहेको छ यसबारेमा पनि पुरै जानकारी। श्रम मन्त्री डीपी अर्यालले पार्टीको पैसा खल्तीमा राख्नुभयो भन्दै मुकुल ढकालले लगाए गम्भीर आरोप। मेलम्ची खानेपानी आयोजनाको हेडवर्क सारेपछि मात्रै काठमाडौँमा 12 महिना पानी आउने। खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ भन्छन्, प्रधानमन्त्रीले सरकार जोगाउन खेलकुद गर्नु स्वाभाविक हो। डाक्टर मुकुल ढकालले पत्रकार सम्मेलन गरेर त्यस्तो बोल्नुको पछाडि कसको हात छ र डाक्टर मुकुल ढकालले के गर्न खोजेका छन् र कुन पार्टीमा जान खोजेका छन् यसबारेमा पनि पुरै जानकारी। प्रधानमन्त्री प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र झलनाथ खनालसहित समाजवादी मोर्चाका नेताबीच के भयो छलफल यसबारेमा पनि पुरै जानकारी। केपी ओलीलाई रोक्न प्रधानमन्त्री प्रचण्ड र माओवादीको रणनीति, सके सरकार टिकाउने, नसके 76को 3मा धकेल्ने, देउबालाई प्रधानमन्त्री बनाउने। रवि लामिछानेको क्लबले पार्टी कार्यालय कब्जा गर्यो, म अझै महामन्त्री हुँ भन्दै डाक्टर मुकुल ढकालले दिए अभिव्यक्ति। फाइल खोलेपछि कंग्रेस एमाले मिले भनेर प्रधानमन्त्री र गृहमन्त्रीले स्टन्ट गरे भन्दै एमाले नेता प्रदीप गेवालीको भनाई। सरकार गठनको विषय अदालतसम्म पुग्ने प्रधानमन्त्री प्रचण्डको संकेत। गृहमन्त्रीमा रमेश लेखक, केपी ओली र शेरबहादुर देउबा दुवैलाई सहज। गगन थापा र आराजु राणा देउबा मन्त्री बन्ने तयारीमा, के आराजु राणा देउबा पक्राउ पर्दैछिन् त यसबारेमा पुरै जानकारी। मन्त्रालयको बाँडफाँड भइसकेको छैन, कंग्रेस एमालेको हैसियत बराबर रहन्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीले भने। मकवानपुरमा 10 वर्षीय बालिकालाई खोलाले बगायो। आफूलाई बर्खास्त गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वमाथि मुकुल ढकालको जवाफी हमला। निशानामा रवि लामिछाने र डीपी अर्याल। सरकारलाई समर्थन दिने नदिने बारेमा राप्रपाले आज निर्णय गर्ने। कोशीमा गाडी मर्मत र तेलमै 30 करोड 73 लाख खर्च भ्रष्टाचार गरिएको आशंका। प्रधानमन्त्री प्रचण्डको गुनासो, कंग्रेससँग सहमति गरेर पनि केपी ओलीले समर्थन छ भन्दै झुक्क्याए। नक्कली ट्रान्सफर्मरको सहर बनाएका कुलमान घिसिङ सत्ता समीकरण फेरिसँगै उद्योगी तर्साउने खेलमा भन्दै नेकपा एमाले लगायो आरोप। नेकपा एमाले र कुलमान घिसिङ बीच वारपारको खेल। कंग्रेस सभापति शेरबहादुर देउबा कसरी बन्न सक्नेछन् अबको प्रधानमन्त्री, यसबारेमा महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मुकुल ढकालले भने प्रचण्ड ओली र देउबाको शैली मन पर्नेलाई मेरो शैली बालापन लाग्न सक्छ। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा एन्डोमेट्रियोसिस महिनावारीको दुखाइदेखि निसन्तानपनको कारक के के हो, बच्चा नहुनुको पछाडि के के कारणहरू हुन सक्छन् र महिनावारीको दुखाइ सम्बन्धी पनि अन्तिममा जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। आज मिति विक्रम सम्वत 2081 साल असार 27 गते बिहिबार, इस्वी सम्वत 2024 जुलाई 11 तारिक। आज असार शुक्ल पञ्चमी विश्व जनसङ्ख्या दिवस रहेको छ। सदाझै आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य मुख्य समाचार तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र रासोपा पार्टी बारेमा मुकुल ढकालले आरोपै आरोप लगाएको र केही भित्री कुराको पर्दाफाश गरेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, बर्खास्तीपछि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमाथि मुकुल ढकालले जवाफी हमला गरेका छन् र निशानामा रवि लामिछाने र डिपी अर्याललाई लिएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेमाथि उनले विभिन्न आरोपै आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रवि लामिछानेले के के काम गैर कानुनी काम गरेका छन् यसबारेमा ठूलो खुलासा गरेका छन्। उनले के के भनेका छन्, आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री र प्रवक्ता पदबाट बर्खास्त मुकुल ढकालले सभापति रवि लामिछाने र पार्टीका अन्य पदाधिकारीहरूमाथि गम्भीर आरोप लगाएका छन्। उनले पार्टीभित्र आर्थिक अनियमितता भएको, जनतासँग गरेको बाचा अनुसार काम गर्न नसकेको, विधि र पद्धति अनुसार पार्टी चल्न नसकेको र रासोपा पार्टी भन्दा पनि रवि लामिछाने क्लब भएको जस्तो दर्जनभन्दा बढी आरोप लगाएका छन्। असार 19 गते केन्द्रीय समिति बैठकबाट महामन्त्री र प्रवक्ताबाट एक हप्ताका लागि निलम्बन गरेको रासोपाले हिजोको बैठकमा भने ढकाललाई साधारण सदस्य मात्रै बाँकी रहने गरी सबै जिम्मेवारीबाट बर्खास्त गरेको थियो भने पार्टीको यो निर्णयपछि काठमाडौँको अनामनगर स्थित एक होटलमा पत्रकार सम्मेलन गर्दै ढकालले सभापति लामिछाने सहित पार्टीका अन्य पदाधिकारीहरूको कार्यशैलीमाथि प्रश्न मात्रै उठाएनन्, पार्टीभित्र आर्थिक अनियमितता भएको गम्भीर आरोप समेत लगाएका छन्। 45 मिनटको पत्रकार सम्मेलनमा ढकालले राजकोटका अस्पताल खोलेदेखिका रासोपा खोल्नसम्मका परिघटनामा छोटकरीमा सुनाएका थिए भने देशभरि बाढी पहिरो लगायत प्रकृति विपदका कारण ज्यान गुमाएका नेपालीलाई श्रद्धाञ्जली दिँदै बोल्न सुरु गरेका ढकालले सभापति लामिछानेलाई नैतिक यात्राका लागि शुभकामना दिएर आफ्नो भनाइ टुङ्गाएका थिए। नम्बर 1, सहकारी ठगी र पासपोर्ट मुद्दामा रवि लामिछानेमाथि छानबिन हुनुपर्ने माग। ढकालले सभापति रवि लामिछानेमाथि सहकारीको रकम ठगी प्रकरणमा अनुसन्धान हुनुपर्ने माग गरेका छन्। उनले रवि लामिछानेमाथि छानबिन गर्न पार्टीको केन्द्रीय समिति सदस्यहरूले स्वतन्त्र उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने माग गरेका हुन्। उनले दुईवटा राहदानीको विषयमा पनि पार्टीले लामिछाने उप छानबिन समिति बनाउनु पर्ने माग गरेका छन्। छानबिन समितिमा स्वतन्त्र व्यक्ति हुनुपर्ने उनको धारणा रहेको छ। सहकारी प्रकरणमा रवि लामिछानेमाथि अनुसन्धान गर्नुपर्छ भनेर सर्वोच्च अदालतले फैसला गरिसकेको भन्दै ढकालले नैतिकताको छुट दिने कि राजीनामा दिने भन्ने रायमा मात्रै मत बाँझिएको बताए। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले अब पार्टीको धारणा बनाउनुपर्छ र पासपोर्ट सवालमा पनि स्वतन्त्र छानबिन समिति गठन गर्नुपर्ने ढकालको भनाइ छ। पासपोर्ट मुद्दामा पनि रवि लामिछानेले छलकपट गरेको उनको आरोप रहेको छ। नम्बर 2, उपाध्यक्ष डिपी अर्यालमाथि आर्थिक अनियमितताको आरोप। पत्रकार सम्मेलनमा ढकालले पार्टीका उपाध्यक्ष डिपी अर्यालमाथि आर्थिक अनियमितता गरेको आरोप लगाएका छन्। उनी डिपी अर्याल अहिले श्रम मन्त्री रहेका छन्। ढकालले रासोपाभित्र ठूलो आर्थिक अपारदर्शिता रहेको दावी गरेका छन् भने कानुन अनुसार पार्टीले ऋण लिन नपाउने प्रावधान रहेको भन्दै आफूले सम्झाउँदा पनि अर्यालले पार्टीको ऋणको नाममा पैसा कारोबार गर्ने गरेको ढकालको आरोप छ। ढकालले भने डिपी अर्यालले साथीहरूले दिएको पैसा पार्टीलाई नदिकन सिधै आफ्नो खल्तीमा राख्नु भएको छ। 2 साता अघि पनि त्यस्तो भएको छ। उनले पार्टीसँग रसिद बिना कारोबार नगर्न पनि अनुरोध गरेका छन्। नम्बर 3, रवि लामिछानेलाई प्रचण्ड र शेरबहादुर देउबाको शैली मनपर्छ। ढकालले पार्टी सभापति रवि लामिछानेलाई प्रचण्ड र शेरबहादुर देउबाकै शैली मन पर्न थालेको टिप्पणी गरेका छन्। पार्टी सभापति रवि लामिछाने पुरानै पार्टीका नेताहरूको शैली मन पराउन थालेको उनको टिप्पणी थियो। उनले सभापति लामिछाने अझै पनि कंग्रेस नेतृत्वको बन्ने र त्यसमा आफू पनि सहभागी हुन पाउने आशयले सरकार नछाडेको आरोप लगाएका छन्। मेरो शैलीका बारेमा धेरै प्रश्न उठे। ढकालले भने, मैले भनिरहेको छु, लाइभ गरौँ, कसको शैली कस्तो छ देखिहाल्छ नि। आजको रवि लामिछानेलाई प्रचण्डको शैली मनपर्छ, ओलीको शैली मनपर्छ। आज पनि उहाँ कतै न कतै 76को 3 अनुसार शेरबहादुर देउवा प्रधानमन्त्री भइहाल्नुहुन्छ कि भनेर बस्नु भएको छ। नम्बर 4, अहिले पनि रासोपाका आधिकारिक महामन्त्री मै हुँ। ढकालले रासोपाको आधिकारिक महामन्त्री आफै भएको जिकिर गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री र प्रवक्ताबाट आफू निलम्बित नभएको भन्दै उनले रवि लामिछानेको क्लबबाट मात्रै आफू हटाइएको बताएका छन्। उनले रवि लामिछानेको क्लबले पार्टी कार्यालय कब्जा गरेको भन्दै अब राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेको क्लब छुट्टिनु पर्ने बताएका छन्। पार्टीले आफूलाई गरेको कारबाही विधिसम्मत नभएको भन्दै ढकालले 7 दिनको म्याद राखेर स्पष्टीकरण सोधेकोमा त्यो म्याद नसकिँदै कारबाही गर्न नमिल्ने बताएका हुन्। नम्बर 5, रवि लामिछानेको अनुमतिमा मिडियामा बोलेको थिएँ। ढकालले पार्टी सभापति रवि लामिछानेकै सरसल्लाहमा समीक्षा प्रतिवेदन बारेमा सञ्चार माध्यममा बोलेको बताएका छन्। उनले देशका विभिन्न जिल्लामा घुमेर ल्याएको समीक्षा प्रतिवेदन बारेमा के के कुरा बोल्ने र के के कुरा नबोल्ने भनेर सभापति लामिछानेसँग सल्लाह गरेरै मिडियामा प्रतिवेदनका केही अंश भनेको बताएका छन्। र साथमा दर्शक महानुभावहरू, मुकुल ढकालले कसको पछाडि लागेर के कारणले यसरी रासोपामाथि खनिएका छन्, कुन पार्टीमा उनले प्रवेश गर्दैछन्, यसबारेमा अगाडि बताउँदै जानेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, कंग्रेस सभापति शेरबहादुर देउवा अबको प्रधानमन्त्री बन्न सक्ने सम्भावना देखिएको छ। तपाईहरुले साँचो सुन्नुभयो। एमाले लगायत दलले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी शुक्रबार संसदबाट विश्वासको मत लिन लागेका छन् भने एमाले विश्वासको मत फिर्ता लिएपछि अशोक राई नेतृत्वको जसपा, सीके राउत नेतृत्वको जनमत र रेशम चौधरी सल्लाहकार रहेको नागरिक उन्मुक्ति पार्टीले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेका छन्। अब बाँकी कुरा शेरबहादुर देउवा प्रधानमन्त्री कसरी बन्न सक्छन् त? दर्शक महानुभावहरू, यसका लागि सभापति शेरबहादुर देउवासँग माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री प्रचण्डले पनि भेटवार्ता गरेका थिए भने देउवाले आफूले एमालेसँग सहमति गरिसकेकाले त्यसमा इमान्दार रहने र सहमतिबाट पछि नहट्ने जवाब दिएका थिए। शेखर लगायतका कंग्रेस नेताहरूले समेत सबैले अहिलेसम्म एमालेको सहमति कार्यान्वयनलाई नै जोड दिइरहेका छन्। माओवादीका नेताहरूले भने संविधानको धारा 76को 2 अनुसार ओली कुनै पनि हालतमा प्रधानमन्त्री बन्न नसक्ने दावी गरिरहेका छन्। यसबीचमा एमाले अध्यक्ष केपी ओलीलाई यसअघि आफैले बोलेको बोली गलपासो बनेको छ। गत फागुनमा प्रधानमन्त्री पुष्पकमल दाहालले कंग्रेससँगको सत्ता सहकार्य तोडेर एमालेसँग सहकार्य गरेपछि विश्वासको मत लिने तयारी गरेका थिए भने त्यस बेलामा ओलीले आफ्ना सांसदहरूलाई निर्देशन दिने क्रममा प्रधानमन्त्री दाहाललाई विश्वासको मत नदिई मिलिजुली सरकारको च्याप्टर क्लोज हुने र राष्ट्रपतिले ठूलो दलको हैसियतमा धारा 76को 3 अनुसार कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने भनेका थिए। ओलीले त्यति बेलामा बोलेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ भने यत्रतत्र सबैतिर सुन्न सकिन्छ। माओवादीका नेताहरूले त्यति बेलामा व्यक्त गरेको धारणा समेत देखाएर धारा 76को 3 अनुसारकै सरकार आह्वान हुनुपर्ने बताउँदै आएका छन्। प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिएर विश्वासको मत लिन लाग्नुको कारण पनि त्यही हो। अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने डराएका छन्। उनले डराउँदै फेरि शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने हुन् कि भन्दै आकलन गरेका छन्। यसरी शेरबहादुर देउवा प्रधानमन्त्री बने भने नेकपा एमाले न यता न उताको हुन सक्छ। त्यसकारण नेकपा एमाले 76कै 2 अनुसारकै सरकार बन्ने बताएको छ भने माओवादी र कंग्रेसका केही नेताहरूले भने अब 76कै 3 अनुसारकै सरकार बन्छ र त्यसमा अहिले शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने आकलन गरिरहेका छन्। र साथमा दर्शक महानुभावहरू, शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने दावी माओवादी केन्द्रका नेताहरूले पनि गरिरहेका छन्। केपी ओलीको बोली आफैलाई गलपासो भनेपछि अहिले कंग्रेसका नेताहरूले समेत देउवा प्रधानमन्त्री बन्न सक्ने आकलन गरेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ढाँटछल गरेर नेकपा एमाले नेपाली कंग्रेससँग नयाँ गठबन्धन गरेको बताएका छन्। सिंहदरबारमा बसेको माओवादी संसदीय दलको बैठकलाई सम्बोधनका क्रममा प्रचण्डले कंग्रेससँगको सहमतिपछि पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूलाई झुक्काएको बताएका छन्। कंग्रेससँग सहमतिपछि पनि ओलीले आफ्नो सरकारलाई समर्थन गरिरहने भनेर ढाँटेको गुनासो प्रचण्डले गरेका छन्। आफूले सदनमा विश्वासको मत लिएपछि संसदमा सशक्त भूमिका निर्वाह गर्न सबै दलहरूलाई एक ठाउँमा ल्याउने प्रचण्डले बताएको माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिए। बैठकले प्रधानमन्त्री प्रचण्डको पक्षमा विश्वासको मत दिन आफ्ना सांसदहरूलाई हिप जारी गर्दै अन्य दलसँग पनि विश्वासको मतका लागि अपिल गर्ने निर्णय गरेको पाण्डेले बताए। संवैधानिक व्यवस्था अनुसार नै विश्वासको मत लिन लागेकाले त्यसपछिको अवस्थामा पनि त्यही अनुसार सरकार बन्ने दाहालले बताएका छन्। प्रधानमन्त्रीले विश्वासको मत लिएपछि मात्रै कसरी अघि बढ्ने भन्ने बारेमा पार्टीले थप रणनीति बनाउने जानकारी पाण्डेले दिएका छन्। र दर्शक महानुभावहरू, यसबारेमा प्रधानमन्त्री प्रचण्डले कंग्रेससँग सत्ता सहकार्य गर्न खोजिरहेको समेत बताएका छन्। यद्यपि कंग्रेसले भने अहिलेसम्म मानेको छैन।
दर्शक महानुभावहरू, नेकपा एमाले र नेपाली कंग्रेस बीच भएको 7 बुँदे सहमति किन अझै गुपचुप राखिएको छ? गुपचुप राख्नुको पछाडि के कारण छ त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा केही महत्त्वपूर्ण जानकारी गराउँ। असार 17 गते मध्यरातमा संसदका प्रमुख दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले बीच भएको भनिएको सत्ता साझेदारीको सहमति अहिलेसम्म सार्वजनिक भएको छैन। दुवै दलले नागरिकका लागि उक्त सम्झौता सार्वजनिक गर्न आवश्यक देखिरहेका छैनन्। नेपाली कंग्रेसका कार्य सम्पादन समितिले आफ्ना सभापति शेरबहादुर देउवा र केपी ओलीबीच अथवा एमाले अध्यक्ष केपी ओलीबीचको सहमतिलाई अनुमोदन गरिसकेको छ भने एमालेको सचिवालय बैठकले यसको स्वामित्व लिइसकेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन गर्ने गरी दुई पार्टीबीच नयाँ सहमति भएको सामाजिक सञ्जाल मार्फत स्वीकार गरेका छन्। तर अहिले यसबाट नागरिकहरू भने हेपिएका छन्। नागरिकको जान्ने अधिकार छ कि 7 बुँदे सहमति के के गरिएको छ, नागरिकहरूले यसबारेमा थाहा पाउनुपर्छ। पारदर्शिता, खुलापन र पहुँच स्वस्थ उन्नत लोकतन्त्रको आधार स्तम्भ हुन्। संसदीय लोकतन्त्रको पहिलो र दोस्रो दलको सत्ता सहकार्य गर्नु सामान्य घटना भने होइन। यसबारेमा कंग्रेस एमाले गुपचुप राख्दा अहिले जनता पनि आकर्षित हुन थालेका छन्। यो शेरबहादुर देउवा र केपी ओलीबीच घर चलाउने सहमति भएको होइन, यो देश चलाउने सहमति भएको हो। त्यसकारण जनताले पनि जान्न जरुरी छ। र साथमा दर्शक महानुभावहरू, पछिल्लो दिनमा राजनीतिक दलहरू धोका दिने स्पर्धामा रहेका छन्। नागरिकहरूलाई रमिति बनाइएको छ, जनताहरूलाई रमिति बनाई सरकार बेला बेलामा परिवर्तन गरिएको छ। अँधारा कोठाको निर्णय अँधारो कोठामै राखिएको छ। दर्शक महानुभावहरू, त्यो 7 बुँदे सहमति बाहिर ल्याउनै पर्छ र त्यसमा गुपचुप सहमतिमा केही मुख्य कुराहरू हुने समेत बताइएको छ। र दर्शक महानुभावहरू, अहिले जसरी सत्ता समीकरण भएको छ त्यसमा केही ठूला व्यक्तिहरू पक्राउ पर्ने डरले पनि सत्ता समीकरण गरिएको बताइएको छ र त्यो आरोपको अहिले खण्डन हुँदै गएको छ र साथमा त्यो आरोपको केही सत्यता समेत लुकेको देख्न सकिन्छ। किनभने अहिले नेपाली कंग्रेस र नेकपा एमाले एक्कासी मिल्नु र त्यो 7 बुँदे गुपचुप सहमति अझै पनि सार्वजनिक नगर्नुले शङ्का उत्पन्न गरेको छ। दर्शक महानुभावहरू, आउनुहोस् तपाईँहरूलाई मौसम सम्बन्धी पनि केही जानकारी गराउन चाहे। आजदेखि नेपालभरिमा फेरि भारी वर्षा हुने भएको छ। नेपालतिर मनसुन रेखा सरेको छ। 43 जिल्ला उच्च जोखिममा परेका छन्। 43 जिल्लामा तपाईँले सतर्कता अपनाउनुहोला। ती 43 जिल्ला के के हुन्, आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि महत्त्वपूर्ण जानकारी गराउँ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले आगामी 3 दिन भारीदेखि अति भारी वर्षासम्म हुन सक्ने चेतावनी जारी गर्दै उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ। मनसुनी न्यूनचापी प्रणाली सरदर स्थानबाट नेपालतर्फ रहेकाले महाशाखाले आज विशेष बुलेटिन जारी गर्दै उच्च सतर्कता अपनाउन अनुरोध गरेको हो। महाशाखाका मौसमविद गोविन्द झाका अनुसार हाल मनसुन न्यूनचापी रेखा पश्चिममा सरदर स्थानको आसपास र पूर्वमा सरदर स्थानभन्दा पूर्वतर्फ अर्थात् नेपालको दक्षिणी सिमाना आसपासमा रहेको छ। उक्त रेखा आज नेपालतर्फ सरेको छ भने आजदेखि नेपाल आसपास क्षेत्रको उपल्लो वायुमण्डलमा पश्चिमी न्यूनचापी प्रणाली विकसित हुने सम्भावना देखिएको छ। त्यसैले यी दुवै प्रणालीको प्रभावले 29 गते बिहानसम्म नेपालमा मनसुन सक्रिय हुने पूर्वानुमान गरेको मौसमविद झाले जानकारी दिएका छन्। सोही विश्लेषणको आधारमा महाशाखाले नेपालका 43 जिल्लाहरूलाई उच्च जोखिममा र 26 जिल्लाहरूलाई मध्यम जोखिमको सूचीमा राखेको छ। उच्च जोखिममा परेका र सतर्कता अपनाउन भनिएका जिल्लाहरू कुन कुन हुन् त? महाशाखाले कोशी प्रदेशका ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा, तेह्रथुम, मोरङ, झापा, सुनसरी, इलाम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु र उदयपुरलाई उच्च जोखिमको सूचीमा राखेका छन् भने यसैगरी मधेस प्रदेशका सिराहा, सप्तरी, धनुषा, बारा, पर्सा, रौतहट, सर्लाही र महोत्तरी तथा बागमतीका मकवानपुर, चितवन, सिन्धुपाल्चोक, दोलखा, धादिङ, सिन्धुली र रसुवा पनि उच्च जोखिमको सूचीमा परेका छन्। त्यसैगरी गण्डकी प्रदेशका म्याग्दी, बागलुङ, कास्की, पर्वत, स्याङ्जा, तनहुँ, नवलपरासी पूर्व, लमजुङ र गोर्खा जिल्लालाई पनि महाशाखाले उच्च जोखिमको सूचीमा राखेको छ। उच्च जोखिमको सूचीमा लुम्बिनी प्रदेशका कपिलवस्तु, रूपन्देही, पाल्पा, गुल्मी, नवलपरासी पश्चिम र दाङ पनि रहेका छन् भने मध्यम जोखिममा कोशी प्रदेशबाट ओखलढुङ्गा मात्र परेको छ। बागमतीबाट रामेछाप, काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे र नुवाकोट जिल्ला पनि मध्यम जोखिममा छन्। गण्डकीका मनाङ र मुस्ताङ तथा लुम्बिनीका बाँके, बर्दिया, रुकुम पूर्व, रोल्पा, प्युठान र अर्घाखाँची तथा कर्णालीका दैलेख, सुर्खेत, सल्यान, रुकुम पश्चिम र जाजरकोट जिल्ला मध्यम जोखिमको सूचीमा रहेका छन्। सुदूरपश्चिम प्रदेशमा कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी, अछाम र बैतडी जिल्लालाई पनि मौसम पूर्वानुमान महाशाखाले मध्यम जोखिमको सूचीमा राखेको छ। न्यून जोखिममा कर्णालीका डोल्पा, कालीकोट, मुगु, जुम्ला र हुम्ला तथा सुदूरपश्चिमका बाजुरा, दार्चुला र बझाङ जिल्ला रहेका छन्। यस वर्षको मनसुन 28 जेठ अर्थात् 10 जुनमा कोशी प्रदेशमा भित्रिएको थियो। सरदर मितिभन्दा 3 दिन छिटो नेपाल भित्रिएको मनसुन असार 10 गते अर्थात् 24 जुनमा सुदूरपश्चिम प्रदेशमा फैलिएको थियो। मनसुन भित्रिएदेखि नै हालसम्मको अवधिभर देशभर 83 जनाको मृत्यु भइसकेको छ भने यस वर्ष मनसुन अवधिमा सरदरभन्दा धेरै पानी पर्ने प्रक्षेपण भएकाले बाढी पहिरो र डुबानको समस्या बढ्ने सम्भावना रहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको मनसुन अवधिमा 18 लाख भन्दा बढी मानिस प्रभावित हुने आकलन गरेको छ। हामीले बताएका सबै जिल्लाहरूमा वर्षाको जोखिम रहेको छ, त्यसकारण तपाईँ ती जिल्लाहरूमा बस्नुहुन्छ भने उच्च सतर्कता अपनाउनुहोला।
दर्शक महानुभावहरू, अर्थमन्त्रीमा एमालेबाट विष्णु पौडेलको सम्भावना लगभग पक्का भएको छ। कंग्रेसको समर्थनमा बन्न लागेको केपी ओली नेतृत्वको मन्त्री परिषदमा को को जाँदैछन् भन्ने टुङ्गो लागि नसके पनि दुवै पार्टीमा यसबारेमा चर्चा बाक्लिएको छ। एमालेबाट अर्थमन्त्रीमा उपाध्यक्ष विष्णु पौडेल जाने पक्का रहेको पार्टी उच्च नेतृत्वले जानकारी दिएको छ। चुनाव जितेको सांसद हुनुपर्ने अनि अहिले देखिएको सङ्कट टार्न भूमिका खेल्न सक्ने नेता नै मन्त्री बन्ने मापदण्ड बनाएको अवस्थामा एमालेबाट पौडेल निर्विकल्प रहेको पार्टी स्रोतले बताएको छ। पार्टीले व्यक्तिका बारेमा औपचारिक निर्णय भने गरेको छैन। यद्यपि अध्यक्ष केपी ओलीले आफ्नो अनौपचारिक तयारी र परामर्श समेत गरिरहेका छन्। पौडेललाई यसअघि एमाले र माओवादी गठबन्धनमा पठाउन खोजे पनि उनी तयार भएका थिएनन्। यसअघि ओलीकै मन्त्री परिषदमा 2077 असोजमा पौडेल प्रधानमन्त्री बनेका थिए। 2079को आम चुनाव लगत्तै प्रधानमन्त्री प्रचण्डको मन्त्री परिषदमा उनी फेरि अर्थमन्त्री भएका थिए। कंग्रेससँगको माओवादीको समीकरण बने लगत्तै उनी 64 दिनमै बाहिरिएका थिए। दर्शक महानुभावहरू, अर्थमन्त्रीमा एमालेबाट विष्णु पौडेलको सम्भावना बलियो देखिएको छ भने नेकपा एमाले भने विष्णु पौडेललाई अर्थमन्त्री बनाउने बताएको छ। मिसन 2084 लक्ष्य बनाएर पार्टी गतिविधि सञ्चालन गर्दै आएको नेकपा एमाले नेताहरूलाई नयाँ जिम्मेवारी दिने तयारी गरेको छ। गत वर्ष असारदेखि व्यापक जिम्मेवारी हेरफेरसहित नेताहरूलाई फरक भूगोल र क्षेत्रको जिम्मेवारी दिएको थियो भने उक्त जिम्मेवारीमा रहेर एक वर्षसम्म काम गरेका नेताहरूलाई अब नयाँ जिम्मेवारी दिनेछ भने सचिवालय बैठकले नयाँ जिम्मेवारीको आधार निर्माण गर्ने काम समेत गरेको छ। नेताहरूको नयाँ कार्यविभाजनको आधार आजको बैठकले तयार पारेको छ भने त्यसैअनुसार गृह कार्य गरेर अर्को बैठकले कार्यविभाजन गर्नेछ भन्दै एक पदाधिकारीले भने। उनका अनुसार कार्यविभाजन गर्दा अब नेताहरूलाई दोहोरो जिम्मेवारी नदिने समेत निर्णय भएको छ। एक व्यक्ति एक जिम्मेवारी नीतिका रूपमा निर्णय भएको छ। अब सरकारमा जानेहरूले पार्टीको काम जिम्मेवारी छोड्नुपर्ने हुन्छ भन्दै उनले भनेका छन्। तर पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई भने मापदण्ड लागू हुने छैन। अहिले ओली पार्टी अध्यक्ष र संसदीय दलको नेता रहेका छन्। नेपाली कंग्रेसको समर्थनमा प्रधानमन्त्री हुने सहमति पनि जुटिसकेको छ। तसर्थ मुलुक पार्टी र संसदीय मोर्चाको नेतृत्व ओलीले एकसाथ गर्नेछन्। विशेष गरी नेकपा एमालेका अध्यक्ष केपी ओली बाहेक अरूले दोहोरो जिम्मेवारी नपाउने बताइएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले आफूले पोल्यान्डको नागरिकता नलिएको स्पष्टीकरण दिएकी छिन्। युरोपियन देशको नागरिकता लिएको उजुरी परेको भन्दै राष्ट्रिय सतर्कता केन्द्रले मन्त्री श्रेष्ठलाई पत्र काटेको थियो भने त्यसबारेमा स्पष्टीकरण दिँदै सामाजिक सञ्जालमा भिडियो राखेकी उनले नेपाल बाहेक कुनै पनि देशको नागरिकता वा पासपोर्ट नलिएको बताइन्। आफ्नो श्रीमान पोल्यान्डको नागरिक भएको तर आफूले त्यहाँको पनि नागरिकता नलिएको उनले बताइन्। मन्त्री श्रेष्ठले भनिन्, त्यसको प्रक्रिया समेत थाहा थिएन। सतर्कता केन्द्रको पत्रपछि आफूले प्रक्रिया बुझ्दा स्थायी आवास अनुमति दिनुपर्ने र केही वर्ष बसेपछि मात्र नागरिकताका लागि आवेदन दिन पाउने व्यवस्था रहेको थाहा पाएको भन्दै उनले भनेकी छन्। म शिक्षा मन्त्री भएको करिब 120 दिन भयो, त्योभन्दा पनि कम समय पोल्यान्डमा बसेको छु भन्दै उनले भनिन्। शिक्षा मन्त्री सुमना श्रेष्ठले स्पष्टीकरण दिँदै मैले पोल्यान्डको नागरिकता लिएको छैन भन्दै बताएकी छन्। दर्शक महानुभावहरू, चितवनको सहारा सहकारी पीडितहरूले आफूहरूको बचत रकम अपचलन गर्ने गोर्खा मिडिया प्रणालीका सञ्चालकहरूलाई संसदीय समितिले बयानका लागि बोलाउनु पर्ने बताएका छन्। र दर्शक महानुभावहरू, सहकारी पीडितहरूले गृहमन्त्री रवि लामिछानेमाथि कडाभन्दा कडा छानबिन गर्नुपर्ने बताएका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय विशेष समितिमा सहारा सहकारीका बचतकर्ता शालिग्राम दुवाडीले आफूहरूको बचत गरेको रकम गोर्खा मिडिया नेटवर्कमा लागेको बताएका छन्। तर गोर्खा मिडिया कम्पनीको नाम आउने बित्तिकै प्रहरीले अनुसन्धान नगरेको बताएका छन्। गोर्खा मिडिया प्रणालीका अध्यक्ष जीबी राई हाल फरार छन् भने गृहमन्त्री रवि लामिछाने राजनीतिमा आउनुअघि गोर्खा मिडिया नेटवर्कको सञ्चालक र प्रबन्ध निर्देशक रहेका थिए। सहारा सहकारीको रकम गोर्खा मिडिया नेटवर्क लगायतका विभिन्न कम्पनीमा 51 करोड गएको बताइएको छ। यसबारेमा कडाभन्दा कडा छानबिन हुनुपर्ने र गृहमन्त्री रवि लामिछानेलाई पनि छानबिनमा बोलाउन र उनको बयान लिन सहकारी पीडितहरूले माग गरेका छन्। दर्शक महानुभावहरू, सहकारी पीडितले संसदीय समितिमा जीबी राई र रवि लामिछानेलाई खोजेका छन् र उनलाई तत्काल पक्राउ गर्न माग समेत गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधानको कुन कुन विषय संशोधन गर्ने भन्ने छलफल भइ नसकेको बताएका छन्। राष्ट्रिय हितहरूको रक्षा र समृद्ध नेपाल सुखी नेपाली बनाउनका निम्ति जे आवश्यक पर्छ त्यो संशोधन गर्न सैद्धान्तिक सहमति भएको उनले बताएका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको एमाले सचिवालय बैठकलाई सम्बोधन गर्दै निजी र दलगत स्वार्थलाई केन्द्रमा राख्ने 4 सिट भएका दलले पनि मुख्यमन्त्री दावी गर्ने अस्वाभाविक खेलहरू भएको बताएका छन्। तर एमाले र कंग्रेसबीच भएको सहमति बारेमा भ्रम फैलाएको उनले बताए। संविधानप्रति ओठी भक्ति देखाएर संविधानलाई व्यवहारमा असफल बनाउने प्रयास स्वीकार्य नभएको भन्दै उनले भने संविधानको समयानुकूल परिमार्जित हुँदै जानुपर्छ, त्यसैले कतिपय कुरामा संविधान संशोधन गर्नुपर्छ भनेका हुँ। यद्यपि कुन बुँदामा संशोधन गर्ने भन्ने बारेमा छलफल भइ नसकेको उनले बताए। के के सुधार गर्ने भन्ने अनुभवका आधारमा तय गर्ने भन्दै एमाले अध्यक्ष ओलीले भने यो यो बुँदामा भन्ने निष्कर्षमा पुगिसकेका छैनौँ, कसैको नेतृत्वमा आयोग पनि भएको छैन भन्दै उनले बताएका छन्।
दर्शक महानुभावहरू, रासोपाका महामन्त्रीबाट बर्खास्त भएका मुकुल ढकालले कसको आडमा यसरी बोल्न थालेका छन् र के भएर यसरी प्रतिवाद गरे? मुकुल ढकालको मुख्य उद्देश्य के हो र मुकुल ढकालले कुन पार्टीमा प्रवेश गर्दैछन् र साथमा दर्शक महानुभावहरू, मुकुल ढकालले अहिले मात्रै यस्तो आवाज किन उठाए, यस पछाडि एउटा अर्को ठूलो कारण रहेको छ। आउनुहोस् तपाईँहरूलाई यसबारेमा केही महत्त्वपूर्ण जानकारी गराउँ। राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीबाट बर्खास्त भएका डाक्टर मुकुल ढकालले पत्रकार सम्मेलन गर्दै मनको भडास पोखे, भडास मात्र पोखेनन्, हिजोसम्म आफैले कमान्ड गरेको पार्टी यसका सभापति र नेताहरूलाई नराम्ररी आक्षेप समेत लगाएका छन्। मुकुल ढकालको मुख्य निशानामा पार्टी सभापति रवि लामिछाने थिए भने हिजोसम्म उनी रविको काँधमा चढेर पार्टीमा रचगच गरिरहेका ढकालले आज काँधमै पिसाब फेरिदिएका छन्। रवि विरुद्ध विगतदेखि जुन हतियार विरोधीहरूले प्रयोग गर्दै आएका थिए तिनी हतियार आज मुकुलले उज्याए, तर यसरी उज्याउँदा आफ्नो राजनीतिक इमान र निष्ठा खरानी भएको पत्तो पाएनन्। डाक्टर ढकालले रवि लामिछानेमाथि उठाएका केही प्रश्न जायज पनि मानिन सक्थे, तर हिजोको दिनसम्म तिनी मुद्दामा फ्रन्टलाइनमा उभिएर बचाउ गर्दै आएका व्यक्तिले आज कारबाहीमा परेपछि बोल्नुको कुनै तुक होला र रवि लामिछाने विरुद्ध छानबिन समिति बनाउनु पर्ने प्रस्ताव उनले आफू शक्तिशाली महामन्त्री हुँदा नै किन बैठकमा लगेनन्? पासपोर्ट र सहकारी प्रकरण अहिले भर्खर जन्मेका विवाद हुन् र रवि गलत नै हुन् भन्ने लाग्थ्यो भने आजका दिनसम्म किन उनको पुच्छर समातेर बसिरहे? किन पहिले राजीनामा दिएर हिँडेनन्? आन्तरिक लोकतन्त्रको दिव्य ज्ञान उनलाई पदबाट लखेटेपछि मात्रै किन भयो? यी पत्रहरू पत्रकार सम्मेलनमै उठ्ने थिए, तर मुकुलले पत्रकारलाई प्रश्न सोध्ने मौका नै दिएनन्। आफ्नो एकतर्फी भाषण सकिन साथ उनी पत्रकार सम्मेलनबाट टाप कसे। पत्रकारले रोक्न खोज्दा उनले भने, मेरो एउटा अन्तर्वार्ता बुक भइसकेको छ, त्यसमा बोल्छु। सायद त्यो अन्तर्वार्तामा उनले चाहेका प्रश्नहरूको मात्रै सामना गर्नुपर्नेछ। आफूले अरूलाई अनेक प्रश्न सोध्ने तर पत्रकारलाई प्रश्नमै बन्देज लगाएर ढकालले आफ्नो अधिनायक चरित्रको एक झलक देखाइदिए, जुन चरित्रबाट आजका दिनसम्म रासोपाका नेता कार्यकर्ताहरू आजित भइरहेका थिए। पार्टीमा उनी तीसम्म अलोकप्रिय रहेछन् कि 52 सदस्यीय केन्द्रीय समितिमा उनलाई कारबाही गर्न नहुने पक्षमा एकजना केन्द्रीय सदस्य पनि उभिएनन्। 2 वर्षसम्म पार्टी हाँक्दा एकजनालाई मात्र पनि खुसी बनाउन सकेका रहेनछन्। यसैबाट उनको कार्यशैली बारेमा अन्दाज लगाउन सकिन्छ। डाक्टर मुकुल ढकालको आजको प्रस्तुति उनलाई नजिकबाट चिन्नेहरूका निम्ति अनपेक्षित होइन, तर तल्लो तहका नेता कार्यकर्ताहरू तीन छक परेका छन्। हिजोसम्म रवि लामिछानेको आड लिएर अरूमाथि तानाशाही लाद्ने व्यक्तिले आज यही पार्टीलाई रविको क्लब भनिदिए। आफूले हालीमुहाली गर्न पाउँदासम्म पार्टी थियो, नपाएपछि क्लब भयो। यतिसम्म कि उनले पार्टीको आधिकारिक पारदर्शितामा पनि प्रश्न उठाए, जबकि पार्टीमा यो सबै विषय उनकै पकड र नियन्त्रणमा थियो। रासोपाले मुकुल ढकाललाई कारवाही गर्दा उनी पार्टीमा पुनर्स्थापित हुन सक्ने सानो स्पेस राखेको थियो। अनुशासन आयोगले उनलाई पूर्ण रूपमा निष्कासन नै गर्नुपर्ने प्रतिवेदन दिए पनि केन्द्रीय समितिले सदाशयता देखाएर साधारण सदस्यता कायम राख्ने निर्णय लियो। साथसाथै उनलाई कारवाही चित्त नबुझेमा 35 दिनभित्र पार्टीमा पुनरावेदन गर्न सक्ने लचिलो अप्सन पनि दियो। कतिपयलाई अझै आशा थियो कि मुकुलले आफ्नो गल्तीको रियलाइजेसन सहित पुनरावेदन गर्नेछन् र केन्द्रीय समितिमा फिर्ता हुनेछन्, तर हिजोको त्यो पत्रकार सम्मेलनपछि त्यो सम्भावनाको ढोका सायद बन्द भएको छ। उनी कसैले नसोचेको एक्सट्रिममा गइदिए। क्षणिक लोकप्रियताको लोभमा हो या कसैको उक्साहटमा हो अहिले भन्न सकिने अवस्था छैन, तर जे गरे त्यो आश्चर्यजनक छ। हिजो विवेकशील पार्टीबाट रासोपामा आएका उनी हुन सक्छ अर्को पार्टीमा हाम फाल्ने तयारी गरिरहेका छन्। केही समयदेखि उनी निरन्तर बालेनको चाकडी गरिरहेको बारेमा पनि रासोपा बैठकमा चर्चा चलेको थियो। तर अब यस्तो व्यक्तिलाई कसले विश्वास गर्ला जसले जुन थालमा खायो त्यसैमा प्वाल पारेर हिँड्छ। मुख्य कुरा नयाँ पुस्ताका राजनीतिकर्मीमा पनि इमानको उस्तै खडेरी छ भन्ने देखियो। यो स्तरको छुरा धसाई त सायदै पुराना नेताहरूले पनि नगर्लान्। राजनीतिक व्यभिचार हो यो। रवि लामिछाने उनै हुन् जसले सार्वजनिक प्रोफाइल नभएका एक मामुली अभियन्तालाई पार्टीको महामन्त्रीमा स्थापित गरिदिएका थिए। ढकाल आफैले महामन्त्रीलाई प्रशस्त अधिकारको व्यवस्थासहित पार्टीको विधान बनाए। पार्टीका यावत नीति निर्णयहरूमा उनी हाबी भए। रवि लामिछानेको नाम लिएर सबैतिर फाइदा उठाए। पार्टीभित्र मात्र होइन, पार्टीका मन्त्रीहरूको सचिवालयको नियुक्तिमा पनि हस्तक्षेप गर्थे। उनका यस्ता सबै अनर्गल क्रियाकलापलाई छुट दिँदै आएका थिए सभापति रवि लामिछाने। अन्तत ढकालले अन्तिम प्रहार उनैलाई गरे। राजनीतिमा लागेका चौतर्फी प्रहार खेप्दै आएका रवि लामिछाने सम्भवतः थेत्तरो भइसकेका होलान्, तर सबैभन्दा नमिठो प्रहार चाहिँ यही नै हुन सक्छ। विरोधीले गर्ने गालीभन्दा आफ्नाले लगाउने वचन सहन गाह्रो हुन्छ। रवि विरोधीको सूचीमा अर्को एकजना थपिएका छन्। अब केही दिन मुकुल ढकालका अन्तर्वार्ताहरू छ्यापछ्याप्तै हुन सक्छन्, तर आशा छ उनी अर्को युवराज सफल नबनुन्। र दर्शक महानुभावहरू, केही समय अगाडिको बैठकबाट बाहिरिने क्रममा रवि लामिछाने भावुक अवस्थामा देखिन्थे र उनले मिडियामा पनि त्यसबारेमा केही पनि बोल्न नचाहेर बाहिरिएका थिए। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ सरकार गठनको विषय अदालतसम्म पुग्न सक्ने संकेत गरेका छन्। आज सिंहदरबारमा बसेको पार्टीको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यसमा राष्ट्रपतिको निर्णयले परिस्थिति कता जाने भन्ने टुङ्गो लाग्ने बताएका छन्। सरकार कुन धारा अनुसार हुन्छ भन्ने प्रश्न उठेको छ। राष्ट्रपतिले धारा 76 को 2 पनि भन्नुभएको छैन, 76 को 3 पनि भन्नुभएको छैन। फेरि यो राष्ट्रपतिकै निर्णयमा भर पर्ने पनि विषय रहेछ। प्रचण्डको भनाइ उद्धृत गर्दै एक सांसदले हामीसँग भने, उहाँ कानुनविदसँग पनि परामर्श गर्दै हुनुहुन्छ।
कंग्रेस एमाले धारा 76 2 अनुसारकै सरकार बन्ने दावी गरिरहेका छन्, तर प्रधानमन्त्रीले विश्वासको मत नपाए सरकार गठनको प्रक्रिया धारा 76 3 मा जाने माओवादीको भनाइ छ। यसमा कानुनविदको राय पनि विभाजित छ। एमाले अध्यक्ष केपी ओलीले दिएको धोकाको संवैधानिक रूपमा प्रतिवाद गर्न भोटिङ नै गराएर विश्वासको मत लिइन्छ। प्रचण्डको भनाइ उद्धृत गर्दै माओवादीका सांसदले हामीसँग भने, भोटिङमा लाग्दा हामीलाई राजनीतिक रूपमा फाइदै गर्छ, एउटा भोलिका लागि सङ्घर्षको आधार बन्छ। चुनाव गरेर परीक्षण गराएपछि 76-3 मा जानको लागि राष्ट्रपतिलाई पनि बल पुग्छ। एमाले असार 19 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्ड अल्पमतमा परेका छन् र दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले भने अब सरकार गठनको विषय अदालतसम्म जान सक्ने बताएका छन्। संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले सरकार बनाउन लागेपछि मन्त्री बन्ने बनाउने होड पनि सुरु भएको छ। दुवै दलमा केही वरिष्ठ र प्रभावशाली नेताहरूलाई सरकारमा सामेल गराउने गरी छलफल चलिरहेको छ। कंग्रेसमा यसपालि सभापति शेरबहादुर देउवा सबै खेमा मिलाएर टिम पठाउने तयारीमा छन् भने उनी निकटका नेताहरूका अनुसार गगन थापा, प्रकाशमान सिंह, शशाङ्क कोइराला र शेखर कोइराला मध्येबाटै कसैलाई सरकारमा जाने टोलीको नेतृत्व होस् भन्ने देउवाले चाहेका छन्। सबैजसो गुटका नेतामा पनि सकेसम्म आफै जाने, नभए विकल्पमा नयाँ अनुहार अघि सार्ने मनासे देखिन्छ। हालसम्मको गृहकार्य र छलफलहरू हेर्दा गृह मन्त्रालयमा रमेश लेखककै सम्भावना बलियो छ। अन्य पदाधिकारीले धेरै न्यू खोजेछन् भने देउवाले लेखकलाई नै गृहमा पठाउने संकेत समेत गरिसकेका छन्। पदाधिकारी तहको कुनै नेताले गृहमन्त्री पाउनेका लागि अडान लिए भने चाहिँ लेखक कानुन मन्त्री बन्न सक्नेछन्। लेखकपछि यसपालिको सूचीमा नछुट्ने नाम रूपमा आरजु राणालाई हेरिएको छ। धेरै पहिलादेखि परराष्ट्र मन्त्री बन्ने चाहना व्यक्त गरेकी उनलाई यसपालि कसैले रोक्न नसक्ने कंग्रेस नेताहरू बताउँछन्। पदाधिकारीबाट गगन थापा, बद्री पाण्डे, जीवन परियार र किशोर सिंह राठौर मध्येबाट मन्त्री बन्न सक्नेछन्। नेताहरूका अनुसार गगन थापा सके आफै जाने पक्षमा रहेका छन् र साथमा दर्शक महानुभावहरू, अहिले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नी पत्नी आरजु राणा देउवालाई मन्त्री बनाउन लागि परेका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङबीच फेरि आरपारको स्थिति बनेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङमाथि ट्रान्सफर्मर खरिद गर्दा करोडौं भ्रष्टाचार गरेको आरोप लगाएका थिए भने कास्कीमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले हेटौँडामा घिसिङले नक्कली ट्रान्सफर्मरको सहर बनाएको टिप्पणी गरेका थिए। नेकपा एमालेको सरकारभन्दा अगाडि डुप्लिकेट ट्रान्सफर्मर ल्याइयो, हेटौँडामा अहिले ट्रान्सफर्मरको एउटा सहर छ ओलीले भनेका थिए। पैसा हालेर किन्यो, काम नलागेर राखेको ट्रान्सफर्मरको सहरै जस्तो छ। ओलीले भ्रष्टाचार गर्ने मान्छे खोजी खोजी ल्याएर प्राधिकरणको जिम्मा दिएको भन्दै तत्कालीन सरकार बहादुर रहेको टिप्पणी समेत त्यति बेला गरेका थिए। यो कुरा 2078 भदौ 22 गतेको हो। अहिले पनि फेरि त्यस्तै स्थिति बनेको छ। डेडिकेटेड र ट्रङ्क लाइनको शुल्कमा उद्योगी र प्राधिकरण बीच विवाद भएपछि सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको संयोजकत्वमा महसुल विवाद समाधान आयोग समिति समेत बनाएको थियो भने यसबारेमा जुनसुकै आयोग बनाए पनि कुलमान घिसिङले भने बक्यौता नतिरेका उद्योगीहरूसँग शुल्क माग गरेका छन्। उद्योगीहरूसँग कानुनी लडाईँका क्रममा प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङले टिओडी टाइम अफ डे मिटरको तथ्याङ्क मेटीको जानकारी समेत दिएका थिए भने कसले कति पैसा तिर्ने भन्ने तथ्याङ्क नै मेटीको अवस्थामा कुन आधारमा बिल पठाएको हामी चकित छौँ भन्दै एक उद्योगीले समेत भनेका छन्। तर प्राधिकरणले उद्योगलाई 24 घण्टा विद्युत दिएको रेकर्ड अहिलेसम्म सार्वजनिक गर्न सकेको छैन, बरु उद्योगीलाई शुल्क भने तोकेको छ। र साथमा दर्शक महानुभावहरू, यसबारेमा नेकपा एमाले विरोध गर्न थालेको छ। संयोगले 3 वर्ष अघि घिसिङलाई भ्रष्टाचार गरेर नक्कली ट्रान्सफर्मरको सहर बनाएको आरोप लगाएका ओली फेरि प्रधानमन्त्री बन्दैछन्। कंग्रेस एमाले बीच नयाँ सत्ता समीकरण बनाएर अघि बढ्ने गत असार 17 गते रातिको सहमतिपछि एमाले सरकारबाट बाहिरिएको छ भने प्रधानमन्त्री प्रचण्डले आउँदो शुक्रबार विश्वासको मत लिने संसद सचिवालयमा जानकारी समेत गराइसकेका छन्। कंग्रेस एमाले सहित लगभग 2/3 सांसद प्रधानमन्त्री प्रचण्डको विपक्षमा देखिएको अवस्थामा उनले विश्वासको मत पाउने देखिन्न। कंग्रेस एमाले सहमति अनुसार त्यसपछि ओली प्रधानमन्त्री बन्ने पक्का पक्की भएको छ। यस्तो अवस्थामा कुलमान घिसिङले सुरक्षित महसुस गरिरहेका छैनन्। उनको ध्येय वातावरण मिलाउनेतर्फ भन्दा पनि बिगार्नेतर्फ बढिरहेको प्राधिकरणकै कर्मचारीहरूले समेत बताउन थालेका छन्। ओली आफैले पनि घिसिङको भ्रष्टाचारले सीमा नागेको भन्दै प्रधानमन्त्री प्रचण्डलाई पटक पटक सजग गराएका थिए, तर प्रधानमन्त्री प्रचण्डले यो कुरा म मिलाउँछु भन्दै परिस्थिति धकेल्न खोजेको स्रोतको दावी रहेको छ। र दर्शक महानुभावहरू, अहिले कुलमान घिसिङ र केपी ओलीबीच युद्ध नै भएको छ। केपी ओलीले कुलमान घिसिङमाथि विभिन्न आरोपहरू लगाएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। सहकारी पीडितहरूले सहकारी सञ्चालकको सम्पत्ति जफत गरेर भए पनि आफूहरूको बचत फिर्ताका लागि सरकार गुहारेका छन्। गोर्खा मिडिया नेटवर्कसँग जोडिएका सहकारीका पीडितहरूले भने रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री हुनासाथ छानबिन नै रोकिएको गुनासो गरेका छन्। सहकारी संस्था बचत तथा संसदीय छानबिन विशेष समितिले सहकारी पीडितहरूलाई छलफलमा बोलाएको थियो भने छलफलमा सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका पीडित देवीलाल भट्टले सहकारी विभाग लगायतका नियमनकारी निकायले ख्याल नगर्दा सहकारीमा समस्या मौलाएको बताएका छन्। अहिले गृहमन्त्रीमा रवि लामिछाने हुनुहुन्छ। गृहमन्त्री रवि लामिछाने बनिसकेपछि छानबिन रोकियो। यसमा अहिलेसम्म छानबिन केही पनि भइरहेको छैन, पहिले छानबिन भइरहेको थियो भन्दै उनले आरोप लगाएका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारीको बचत रकम अपचलनबारेमा गृहमन्त्रीको हैसियतमा संसदीय छानबिन समितिमा बयान दिने सम्भावना भने टर्दै गएको छ। सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिले लामिछानेसँग छलफल गर्न चाहेको थियो, तर लामिछानेले व्यस्तताको कारण देखाएपछि पछाडि सारीको समिति स्रोतले जनाएको छ। अब 28 गते पछाडि मात्रै लामिछानेसँग छलफल हुन्छ, तर उहाँसँग छलफल गर्ने विषय प्रश्न छ, समितिका एक सदस्यले भने। 28 असारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदैछन्। नेपाली कंग्रेस र नेकपा एमाले मिलेर नयाँ सरकार बनाउने सहमति पुगेकाले उनले विश्वासको मत नपाउने सम्भावना छ। प्रधानमन्त्रीले विश्वासको मत नपाए अर्को सरकार गठन प्रक्रिया सुरु हुन्छ। तत्कालै अर्को सरकार गठन भएमा रवि लामिछाने पनि गृहमन्त्री रहने छैनन्। लामिछाने राजनीतिमा आउनु अघि गोर्खा मिडिया नेटवर्कको सञ्चालक र प्रबन्ध निर्देशक थिए। त्यसै सम्बन्धी उनीमाथि छानबिन कडा हुने बताइएको छ। र साथमा दर्शक महानुभावहरू, सहकारी प्रकरणमा गृहमन्त्री रहँदैमा लामिछानेसँग बयान लिने सम्भावना भने टरेको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। साथै 28 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने निर्णय समेत गरेको छ भने प्रतिनिधि सभामा नाउपाका 4 सांसद रहेका छन्। नाउपाले सुरुदेखि नै प्रधानमन्त्री प्रचण्डलाई समर्थन गर्दै आएको थियो। अब कंग्रेस र एमालेको गठबन्धनलाई समर्थन गर्ने निर्णय भएकाले प्रचण्ड सरकारलाई दिएको समर्थन फिर्ता लिएको एक नेताले बताएका छन् र उनले भनेका छन्, प्रधानमन्त्रीको समय माग गरेका छौँ, समय मिल्नासाथ औपचारिक रूपमा जानकारी गराउँछौँ भन्दै बताएको छ। र साथमा दर्शक महानुभावहरू, सरकारलाई दिएको समर्थन नागरिक उन्मुक्ति पार्टीले फिर्ता लिने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई भ्रममा पारेको बताएका छन्। पार्टी संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उनले पछिल्लो राजनीतिक घटनाक्रमबारेमा जानकारी गराएका छन्। प्रधानमन्त्री प्रचण्डले पछिल्लो प्रकरणमा एमाले अध्यक्ष केपी ओलीले अथवा केपी ओलीको बारेमा ठूलो भ्रम चिरिएको बताएका छन्। ठूलो भ्रम साफ भयो। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले भने, एमाले कंग्रेससँग मिल्नेलाई दक्षिणपन्थी भन्थे, त्यसकारण हामीलाई राजनीतिक रूपमा नोक्सानी भएको छैन। उनले वामपन्थीहरूलाई एकताबद्ध बनाउने उद्देश्यले नै आफूहरू एमालेसँग मिलेको भए तापनि एमाले अध्यक्ष ओलीले झुक्क्याएको बताएका छन्। केपी ओलीलाई नबुझेका त थिएनौँ, तर मान्छे हो, ठक्कर खाएर रूपान्तरित भयो कि भन्ने भ्रम पर्यो। बैठकमा प्रधानमन्त्री प्रचण्डले भने यस्तो गरी धोका दिन्छन् जस्तो लागेको थिएन। उनले 17 गते एमाले अध्यक्ष केपी ओलीसँग भएको भेटमा प्रधानमन्त्री चाहिए आजै छाडिदिन्छु, वामपन्थी गठबन्धन कायम राखौँ भनेको ब्रिफिङ सांसदहरू समक्ष गरेका छन्। तर केपी ओलीले 1 घण्टा नेपाली कंग्रेसको भण्डाफोर गरे, अपराधीसम्म भने। उनले भने त्यसपछि 2084सम्मै जाने र पार्टी एकता गर्ने कुरा ओलीले नै गरेका थिए, धोका दिए। त्यति बेला ओलीले स्वर्ग गए पनि सँगै जाने र नर्क गए पनि सँगै जाने भनेपछि आफू ढुक्क भएको प्रधानमन्त्री प्रचण्डले ब्रिफिङ गरेका छन्। 18 गते बिहान समेत एमाले अध्यक्ष ओलीले केही पनि भएको छैन भनेर झुट बोलेको प्रचण्डले बताएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। देउबा निवास बुढानीलकण्ठमा उनीहरूबीच भेटवार्ता भएको हो। कंग्रेस र एमालेबीच नयाँ सत्ता समीकरण गर्ने सहमति भएसँगै भावी रणनीति तय गर्न अध्यक्ष ओली र देउबाबीच करिब 2 घण्टा कुराकानी भएको बताइएको छ। दुई नेताको भेटमा अध्यक्ष ओलीको नेतृत्वमा सरकार बनाउन सांसदहरूको हस्ताक्षर, मन्त्री परिषदको गठन, सरकारमा सहभागी हुन चाहने र अन्य राजनीतिक दललाई सरकारमा अथवा सहभागी गराउने लगायतका विषयमा छलफल भएको बुझिएको छ। यसबारेमा विस्तृत विवरण भने आउन बाँकी नै छ। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले असार 28 गतेपछि मात्रै मन्त्रालय र मन्त्रीहरूको टुङ्गो लाग्ने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकमा अध्यक्ष ओलीले मन्त्रालय र मन्त्रीबारेमा बाहिर व्यापक चर्चा भए पनि अहिले नै त्यसबारेमा चर्चा गर्नु हतार हुने बताएका छन्। असार 28 गते यानि कि भोलि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत लिँदैछन्। प्रचण्डले सो दिन विश्वासको मत 138 सांसदको साथ प्राप्त गर्न सक्ने अवस्था छैन। नेपाली कंग्रेस र एमालेको समझदारी अनुसार प्रचण्डले विश्वासको मत लिन असफल भएपछि एमाले अध्यक्ष ओली र कंग्रेस सभापति शेरबहादुर देउबा आलो पालो प्रधानमन्त्री बन्नेछन्। त्यसक्रममा पहिलो पटक ओली प्रधानमन्त्री बन्नेछन्। कंग्रेस एमाले समीकरणमा एकपछि अर्को पार्टीले समर्थन गर्दैछन्। बैठकमा अध्यक्ष ओलीको भनाइ उद्धृत गर्दै एक नेताले भने र अहिले ओलीले मन्त्री र मन्त्रालय बारेमा असार 28 पछि मात्रै टुङ्गो लाग्छ भन्दै बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा अहिलेका खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले प्रधानमन्त्री प्रचण्डले सरकार जोगाउन खेलकुद गर्नु स्वाभाविक हो भन्दै बताएका छन् र साथमा पछिल्लो समय सत्ता समीकरण परिवर्तन भएको छ। त्यो सत्ता समीकरण के कसरी परिवर्तन भयो यसबारेमा हामी जानकार छौँ, तपाईँहरू पनि जानकार हुनुहुन्छ भन्दै उहाँले बताउनु भएको छ। अहिलेको सत्ता समीकरण फेरिनुको मुख्य कारण हो ठूला ठूला नेता पक्राउ पर्नुको डर। ठूला ठूला नेता पक्राउ पर्ने डरले अहिले सत्ता समीकरण परिवर्तन गरिएको छ। नेपाली कंग्रेसका केही नेताहरू र नेकपा एमालेका केही नेताहरू पक्राउ पर्ने डरले अहिले रातारात सत्ता फेरिएको छ। यो सत्ता फेरिनु पछाडि एउटा ठूलो कारण भनेको यही नै हो। यसकारण अहिले सत्ता परिवर्तन भएपछि आफू बच्छौँ र अरूलाई पनि बचाउँछौँ भन्ने भाव ठूला दलका नेताहरूमा रहेको छ। यसबारेमा जनताले पनि बुझ्न जरुरी छ भन्दै उनले बताएका छन्। र साथमा दर्शक महानुभावहरू, उनले प्रधानमन्त्री प्रचण्डले अहिले जे गरिरहनु भएको छ त्यो ठिक गरिरहनु भएको छ। सरकार बचाउनका लागि उहाँले सकभर प्रयास गर्नुपर्छ। यदि प्रयास असफल भयो भने त्यो पछिको कुरा हो भन्दै उनले बताएका छन्।
प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी मोर्चाको पुनर्गठनका बारेमा समाजवादी घटक दलहरूसँग छलफल गरेका छन्। हिजो साँझ प्रधानमन्त्री निवास बालुवाटारमा नेकपा एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी र नेपाल समाजवादी पार्टीसँग प्रधानमन्त्री दाहालले छलफल गरेका हुन्। बैठकपछि जानकारी गराउँदै प्रधानमन्त्री दाहालका स्वकीय सचिव एवं नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रमेश मल्लले समाजवादी मोर्चाको पुनर्गठनका विषयमा केन्द्रित छलफल भएको बताएका छन्। उनले समाजवादी मोर्चामा पहिला चारवटा पार्टी भए पनि जनता समाजवादी पार्टी नेपाल छुट्टिए पनि बैठक बस्न नसकेको र अहिले घटकका तीन दल र महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी मिसिएको बताएका छन्। उनले बैठकमा प्रधानमन्त्रीले पछिल्लो राजनैतिक घटनाक्रमका बारेमा ब्रिफिङ गर्नुभएको र नेताहरूले पनि आफ्ना धारणा राख्ने काम भएको स्वकीय सचिव मल्लले बताए। उनले नेताहरूले आफ्नो ठाउँबाट अर्को ठाउँसम्म समाजवादी मोर्चामा रहने राजनैतिक दलहरूको टुङ्गो लगाउने र छिट्टै बैठक बस्ने जानकारी दिएको पनि बताएका छन्। बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल, नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द, नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव सहभागी भएका थिए। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले भ्रष्टाचारको फाइल खोलेपछि सत्ता समीकरण फेरियो भनेर प्रधानमन्त्री र गृहमन्त्रीले स्टन्ट गरेको टिप्पणी गरेका छन्। सचिवालय बैठकपछि सञ्चारकर्मीसँग बोल्दै उनले भ्रष्टाचारको फाइल खोल्न कसले रोकेको छ भन्दै प्रश्न पनि गरे। उनले भने, प्रचण्ड 19 महिनादेखि सरकारमा हुनुहुन्छ, भ्रष्टाचारको फाइल खोल्न कसले रोकेको थियो उहाँलाई? रविजी दुई पटक गरी 6 महिना गृहमन्त्री भइसक्नुभयो, त्यो स्टन्ट मात्रै हो। आफू असफल भएर सरकारबाट बाहिरिन परेपछि एउटा न एउटा बहाना बनाउनु भएको हो। उहाँहरूले भनेको एक साता भइसक्यो, हामी त कहिले फाइल खुल्छ भनेर हेरेर बसिरहेकै थियौँ, कुन दिन फाइल खुल्छ भनेर। उनले आफू असफल भएर सरकारबाट बाहिरिन परेपछि प्रधानमन्त्री र गृहमन्त्रीले बहाना बनाएको उनको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मन्त्रालयको बाँडफाँड भइ नसकेको बताएका छन्। आज पार्टी केन्द्रीय कार्यालय पार्टीको सचिवालय बैठकलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपाली कङ्ग्रेस र नेकपा एमालेबीच कुनै पनि मन्त्रालयको भागबण्डा नभइसकेको भन्दै को को सरकारमा सहभागी बन्छन् सोही अनुसार मन्त्रालयको भागबण्डा टुङ्गाइने बताएका छन्। उनले कङ्ग्रेस र एमाले सामान्यतया बराबरको हैसियतमा मन्त्रालय प्राप्त गर्ने बताए। उनले सरकारमा सहभागी बन्ने राजनैतिक दलहरूलाई पनि समेटेर जाने गरी छलफल भइरहेको बताए। उनले सामान्यतया स्ट्रेन्थको आधारमा पार्टीहरूलाई स्थान निर्धारण गर्ने बताएका छन्। अध्यक्ष ओलीले राष्ट्रिय उत्पादन वृद्धि गर्न विशेष जोड दिने बताए। उनले उद्यमशीलतामा, कृषिमा आधुनिकीकरण र व्यवसायीकरण, यान्त्रिकरणमा ध्यान दिन जरुरी रहेको समेत बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गर्ने वा नगर्ने बारेमा आज निर्णय लिने बताएको छ। आज बस्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलको बैठकले यस्तो निर्णय गरिने बताएको छ। बैठकमा सरकारलाई समर्थन दिने वा नदिने विषयमा छलफल हुने राष्ट्रिय प्रजातन्त्र पार्टीका सहप्रवक्ता सांसद ज्ञानेन्द्र बहादुर शाहीले जानकारी दिए। प्रधानमन्त्री पुष्पकमल दाहालले शुक्रबार असार 28 गते संसदमा विश्वासको मत लिँदैछन् भने संसदका दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच गठबन्धन बनेर नेकपा एमाले सरकारबाट बाहिरिएपछि प्रधानमन्त्रीले विश्वासको मत लिन लागेका हुन्। राप्रपाले कङ्ग्रेस एमाले गठबन्धनबीच संविधान संशोधन गर्ने सहमतिलाई स्वागत गरेको छ। दर्शक महानुभावहरू, कोशी प्रदेश सरकारले चालु आर्थिक वर्षभित्र मात्रै गाडी मर्मत र इन्धन खरिदका नाममा 30 करोड 73 लाख 92 हजार रुपियाँ भन्दा बढी रकम खर्च गरेको पाइएको छ। यो शीर्षकमा खर्च गरिएको रकम गत आर्थिक वर्षभन्दा करिब 10 करोड रुपियाँले बढी हो। प्रदेश लेखा नियन्त्रक कार्यालय विराटनगरले आज सार्वजनिक गरेको वार्षिक बजेट आर्थिक विवरणमा प्रदेश सरकारले सवारी साधन मर्मतमा मात्रै 13 करोड 6 लाख 10 हजार रुपियाँ खर्च गरेको उल्लेख गरेको छ। त्यसैगरी इन्धनमा पदाधिकारीका लागि 1 करोड 26 लाख 5 हजार, कार्यालय प्रयोजनमा 14 करोड 26 लाख 52 हजार र अन्य प्रयोजनका लागि 1 करोड 60 लाख 35 हजार गरी जम्मा 17 करोड 12 लाख 92 हजार भुक्तानी भएको छ। सवारी साधन र इन्धनमा धेरै खर्च भइरहेको भन्दै प्रदेश सरकारको आलोचना हुने गरेको छ भने प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 मा सवारी साधनको इन्धन र मर्मत सम्भारमा 20 करोड 63 लाख रुपियाँ खर्च गरेको थियो। पछिल्लो 5 वर्षमा प्रदेश सरकारले यो शीर्षकमा मात्रै 1 अर्ब 27 करोड 54 लाख रुपियाँ खर्च गरेको छ। बजेट स्रोत कम भएका कारण आर्थिक वर्ष 2078-79 मा भने प्रदेश सरकारले गाडी नकिन्ने नीति लिएको छ भने तर सोही वर्ष 21 करोड 75 लाख 21 हजार रुपियाँको सवारी साधन खरिद गरेको महाशाखाले प्रतिवेदनमा उल्लेख गरेको छ। सो वर्ष प्रदेश सरकारले इन्धन खरिद र मर्मत सम्भारमा 20 करोड 63 लाख 18 हजार रुपियाँ खर्च गरेको महालेखाले जनाएको छ। दर्शक महानुभावहरू, कोशी प्रदेशमा गाडी मर्मत र तेलमै 30 करोड 73 लाख सोहा पारेपछि जनताले भने यसको घोर विरोध गरेका छन्। दर्शक महानुभावहरू, 2026 को T20 विश्वकपमा पुग्ने नेपालको बाटो के कस्तो रहेको छ, आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही महत्त्वपूर्ण जानकारी गराउँ। सन् 2026मा भारत र श्रीलङ्कामा संयुक्त आयोजना हुने आइसिसी T20 विश्वकपमा पुग्न नेपालले छनौट खेल्नुपर्नेछ। T20 विश्वकपमा सुपर 8 र T20 वरीयताका आधारमा सिधै विश्वकपमा छनौट नभएपछि नेपालले एसिया कपको छनौट खेल्नुपर्नेछ। यो खेलको आयोजक देश र मिति भने तय भएको छैन। गत वर्ष प्रतियोगितामा नेपालले आयोजना गरेको थियो भने सन् 2022 को एसिया छनौट ओमानमा भएको थियो। त्यसैले 2025 को एसिया क्षेत्र छनौट फाइनल युएईमा हुने सम्भावना छ। एसिया क्षेत्र छनौट फाइनलमा कुल 6 टोली हुनेछन्। नेपाल र ओमान T20 विश्वकप 2024 खेलेको हुँदा सोझै छनौट भएका छन् भने बाँकी 4 टोली एसिया क्वालिफायर र ए र बीबाट आउनेछन्। आगामी अगस्त 30 देखि सेप्टेम्बर 9 सम्म हुने एसिया छनौट एमा आयोजक Malaysia, Hong Kong, Kuwait, Maldives, Mongolia, Myanmar र सिङ्गापुर छन् भने राउन्ड रोबिनको आधारमा हुने यस प्रतियोगितामा शीर्ष 2 टोली एसिया क्षेत्र छनौट फाइनलमा पुग्नेछन्। आइसिसी T20 विश्वकप एसिया छनौट बीमा UAE, Bahrain, Qatar, Saudi Arabia, Thailand, Bhutan र चीन छन् भने छनौट बी कहाँ र कहिले टुङ्गो लागेको छैन। राउन्ड रोबिनको खेलपछि शीर्ष 2 टोली एसिया क्षेत्र फाइनलमा पुग्नेछन्। एसिया क्षेत्र छनौट फाइनलमा नेपाल, ओमान छनौट ए र बीका शीर्ष 2-2 गरी कुल 6 टोली हुनेछन्। 6 टोलीलाई दुई समूहमा विभाजन गरिनेछ। समूह चरण सेमिफाइनलमा हुँदै फाइनलमा पुग्ने 2 टोलीले T20 विश्वकप 2026 खेल्न पाउनेछन्। T20 विश्वकप 2026 का लागि 12 टोली सोझै छनौट भएका छन्। 8 टोली विभिन्न क्षेत्रीय छनौट खेलेर आउनेछन्। काठमाडौँ महानगरपालिकाले 44वटा डान्स बार क्लब र दोहोरी साँझलाई मनोरञ्जन कर तिर्न ताकेता गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यसबारेमा ठूलो निर्णय गरेका हुन्। बागमती प्रदेशको प्रदेश आर्थिक ऐन अनुसार मनोरञ्जन कर बुझाउन पटक पटक आग्रह गरी पनि अटेर गरेको भन्दै महानगरले मंगलबार सूचना जारी गरी कर तिर्न ताकेता गरेको हो। महानगरका अनुसार लिखित एवं मौखिक जानकारी गरिए तापनि कर नबुझाएका कारण 35 दिनभित्र कर बुझाउन ती नाइट क्लबहरूलाई भनिएको छ। महानगरले 35 दिनभित्र मनोरञ्जन कर नतिर्ने क्लबहरूलाई कारबाही गर्ने सूचनामा समेत उल्लेख गरेको छ। खानेपानीका क्षेत्रमा काम गर्ने मन्त्रालयदेखि विभिन्न निकायका पदाधिकारीहरूलाई सांसदहरूले काठमाडौँको धाराको पानी पिउन नपाएको र लुगा धुन समस्या भएको गुनासो गरेका छन्। आज बसेको राष्ट्रिय सभा अन्तर्गत रहेको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सांसदहरूले पानीको अभाव भएको कुरा खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्य, मेलम्ची खानेपानी आयोजनाका प्रमुख रत्न लामिछाने, केयुकेएलका प्रमुख कार्यकारी अधिकृत अशोक कुमार पौडेल लगायतका पदाधिकारीहरूलाई गुनासो गरेका हुन्। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले मेलम्ची आयोजनामा नेपाली जनता र विदेशी दात्री निकायको गरी खरबौं रुपैयाँ डुबेकाले आयोजना सुरु गर्ने र सो काममा संलग्नलाई कारबाही गर्नुपर्ने बताएका छन्। उनले हाल मेलम्चीमा के भएको छ र त्यसको स्थलगत अध्ययन गर्नुपर्ने उल्लेख समेत गरेका छन्। सांसद विष्णुबहादुर विश्वकर्माले आफू काठमाडौँको नयाँ नैकापमा बस्ने तर धारामा पानी नआएका कारण लुगा धुन समस्या भएको बताएका छन्। उनले पिउने पानी किनेर खानुपर्ने अवस्था रहेको बताउँदै 3 दिनमा बल्ल बल्ल एकपटक पानी आउने र पानी लिन ठूलो लाइन लाग्ने गरेको गुनासो समेत गरेका छन्। सिंहदरबारका सांसदले गुनासो गर्दै पिउने पानी किन्नु पर्यो, लुगा धुन पानी नै पाइएन भन्दै बताएका छन्। नेकपा माओवादी केन्द्रले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सहजै प्रधानमन्त्री बन्न नदिने रणनीति अख्तियार गरेको छ। कंग्रेससँग सहमति गरेर आउँदा पनि ढाँट छलको कुरा गरेको निष्कर्षसहित ओलीलाई रोक्ने रणनीति अघि सारेको हो भने कंग्रेस र एमालेबीच भएको सहमति अनुसार एमालेका अध्यक्ष केपी ओली नेपालको संविधान 76को 2 अनुसार प्रधानमन्त्री बन्ने सहमति भएको छ। तर माओवादी केन्द्र ओलीलाई रोक्ने 76को 3मा धकेल्न चाहन्छ। आफूले विश्वासको मत नपाएको खण्डमा 76को 3मा पुग्दा ठूलो दलको हैसियतले कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन्, तर कंग्रेस एमाले दुवैले 76को 2 अनुसारकै सरकार बन्नेमा ढुक्क छन्। आज संसदीय दलको बैठकले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मतका लागि संविधानको कार्यान्वयन र रक्षाका पदमा उभिएका सबै दलहरूसँग कुरा गर्ने निर्णय भएको पनि प्रमुख सचेतक हितराज पाण्डेले बताएका छन्। उनले भने, प्रधानमन्त्रीले पर्सि विश्वासको मत लिँदै हुनुहुन्छ। हाम्रो पहिलो लक्ष्य त विश्वासको मत प्राप्त गर्ने नै हो। सबै राजनीतिक दल स्वतन्त्र सांसदलाई पनि विश्वासको मत दिन अपिल गर्ने कुराकानीमा निर्णय भएको छ भन्दै बताइएको छ। प्रधानमन्त्रीले विश्वासको मत लिएपछि मात्रै कसरी अगाडि बढ्ने भन्ने बारेमा पार्टीले थप रणनीति बनाउने भन्ने उनले बताए। उनले थपे, प्रतिनिधि सभाको रिजल्टको आधारमा प्रतिनिधि र राष्ट्रिय सभामा सामाजिक न्याय र सुशासनको पक्षमा लड्ने निर्णय गरेका छौँ भन्दै बताइएको छ। विशेष गरी केपी ओलीलाई रोक्न माओवादीले नयाँ रणनीति बनाएको छ भने सके सरकार टिकाउने, नसके 76को 3मा धकेल्ने प्रयास गरेको छ। स्रोत नखुलेको 38 लाख रकमसहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भरतपुर महानगरपालिका 15 गणेश टोल बस्ने 48 वर्षीय माधव श्रेष्ठ रहेका छन्। उनलाई विशेष सूचनाको आधारमा काठमाडौँ प्रहरी परिसरको टोलीले पक्राउ गरेको हो। पक्राउ परेका उनको साथबाट प्रहरीले 38 लाख रुपियाँ नगद, एउटा स्कुटी र स्यामसङको मोबाइल समेत बरामद गरेको छ। पक्राउ परेका उनीमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जनमत पार्टीले सचिवसहित 7 जनालाई निलम्बन गरेको छ। अनुशासन समितिको सिफारिसमा केन्द्रीय समितिले केन्द्रीय सचिव बीपी शाह, केन्द्रीय सदस्य रामेश्वर यादव लगायतका 7 जनालाई 3 महिनाका लागि निलम्बन गरेको सचिव अनिता कुमारी मण्डलद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। निलम्बनमा पर्ने सिराहाको मिर्चया नगरपालिकाका नगर सचिव कृष्ण चन्द्र शाह, सिराहाका पूर्व जिल्ला अध्यक्ष अरविन्द सहनी, मिर्चयाका साधारण सदस्य धीरज कामती रहेका छन् भने त्यस्तै पूर्व मिर्चया नगर सचिव दीपनारायण यादव र वडा प्रत्याशी अनिता कुमारी यादवलाई पार्टीले निलम्बन गरेको छ। नेताहरूका अनुसार जिल्ला अधिवेशनका क्रममा खेलेको भूमिकाका कारण सचिव शाह निलम्बनमा परेका हुन्। व्यवहारमा सुधार देखाए फुकुवा गर्ने, नभए थप कारबाही गर्ने जनमतले जनाएको छ। प्रवक्ता डाक्टर शरद सिंह यादव भन्छन्, पार्टीमा काम गर्दा जानेर वा नजानेर कहीँ त्रुटि भएको हुन सक्छ, त्यसलाई सच्याउन दिएको समय हो यो भन्दै उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाले आफ्नै कार्यालयको चमेना गृह क्यान्टिनलाई कारवाही गरेको छ। काठमाडौँ प्लाजामा रहेको नारायणी चमेना गृहमा बासी खाना बेच्ने गरेको र खाजामा खाद्य स्वच्छता कायम नगरेको भन्दै बुधबार 2 लाख रुपियाँ जरिवाना गराएको हो। महानगर अनुगमन निरीक्षण अधिकृत नुरुनिधि न्युपानेका अनुसार उपभोक्ताबाट धेरै गुनासो आएपछि खाद्य प्राविधिक सहित टोलीले पटक पटक लिखित निर्देशन दिँदा पनि सुधार नआएपछि अथवा नभएपछि जरिवाना गरेको हो। सोमबार अनुगमन गर्दा क्यान्टिनका कर्मचारीले लगाएको एप्रोन गनाउने फोहोर उस्तै फ्रिजमा तापक्रम समेत मिलेको थिएन। न्युपानेले भने फेरि मंगलबार पनि गरे सुधार गर्न भने तर भएन, बुधबार जाँदा पनि उस्तै रहेछ, त्यही भएर जरिवाना तिराएका हौँ भन्दै बताइएको छ। महानगरका एक कर्मचारीले आफ्नै क्यान्टिन हुँदा पनि बाहिर खाजा खान जानुपर्ने स्थिति आएको बताए। त्यही भएर महानगरलाई गुनासो गरेका थियौँ, तर क्यान्टिन चलाउनेले अटेर गरेपछि कारबाही भएको हो भन्दै उनले भने। काठमाडौँ प्लाजाको सबैभन्दा माथिल्लो तलामा रहेको नारायणी क्यान्टिनलाई यसअघि 20 फागुन 2080मा पनि 50,000 जरिवाना गरिएको थियो। दर्शक महानुभावहरू, कृषि विकास बहुद्देशीय सहकारीको रकमले टिबीदेखि अस्पतालसम्म लगानी गरी बचतकर्ताको रकम अपचलन गरेको आरोपमा 12 जना विरुद्ध मुद्दा दायर भएको छ। करिब 1 अर्ब अपचलन गरेको आरोपमा उक्त सहकारीका सञ्चालकसहित 12 जनालाई प्रतिवादी बनाएर ललितपुर जिल्ला अदालतमा मुद्दा दायर भएको भने 1 असारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले तनहुँको व्यास नगरपालिका 11 घर भई काठमाडौँको गोकर्ण बस्ने कृषि विकास बहुद्देशीय सहकारी संस्थाका अध्यक्ष तेज विक्रम थापा, उनकी श्रीमती सजना राजकणिकार, सहकारीका सदस्य भीमसेन महर्जन र सञ्जय सापकोटालाई पक्राउ गरेर जिल्ला प्रहरी परिसर ललितपुरलाई बुझाएको थियो। 25 दिन लामो अनुसन्धान सकेर प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय ललितपुर पठाएकोमा ललितपुर जिल्ला अदालतमा मुद्दा दर्ता भएको परिसरका एसपी तथा प्रवक्ता नरेश राज सुवेदीले बताएका छन्। पक्राउ परेका 4 बाहेक अन्यलाई फरार प्रतिवादी बनाएको उनले बताएका छन् भने फरार प्रतिवादीहरूमा सहकारीका उपाध्यक्ष 51 वर्षीय उमेश जङ थापा, सचिव 52 वर्षीय कृष्णबहादुर घरती छेत्री, सदस्य 42 वर्षीय विष्णुकुमार महत, लेखा सुपरीक्षण समिति संयोजक 35 वर्षीय पदम मास्की, लेखा सुपरीक्षण समिति सदस्य 44 वर्षीय राज श्रेष्ठ र 42 वर्षीय विकेश ताम्राकार र महाप्रबन्धक 36 वर्षीय सन्तोष राज भण्डारीलाई फरार प्रतिवादी बनाइएको छ। त्यसैगरी सहकारीका कोषाध्यक्ष 47 वर्षीय निरेश थापा मगरको मृत्यु भइसकेकाले उनको हकमा बिगो मागदाबी गर्दै मुद्दा दर्ता भएको छ। यो समूहले 591 बचतकर्ताको 96,02,61,649 रुपियाँ अपचलन भएको भन्दै 72वटा जाहेरी परेको थियो भने सोही बमोजिमको बिगो जरिवाना र कैद मागदाबी गर्दै सहकारी ठगीको कसुरमा मुद्दा दर्ता भएको छ। दर्शक महानुभावहरू, हिजोदेखि इन्टरनेटमा एउटा रोमान्टिक तस्बिर भाइरल भएको छ, जुन फोटोमा चर्चित भ्लगर सिसन बानिया एक युवतीसँग अन्तरङ्ग देखिएका छन्। सामाजिक सञ्जालका पृष्ठदेखि फ्यानले यी तस्बिरलाई सेयर गर्दै लामो समयपछि सिसन रमाइरहेको भन्दै खुसी जनाइरहेका छन्। यो फोटो अमेरिकाको रहेको जनाइएको छ, तर सिसन स्वयंले भने यो फोटो सेयर गरेका होइनन्। फेसबुकमा व्यापक सेयर भइरहेको यो फोटोमा धेरैले ती युवती र सिसन सम्बन्धमा रहेको हुन सक्ने अड्कल गर्दै सुखद सम्बन्धको बधाई समेत दिइरहेका छन्। सार्वजनिक तस्बिरमा सिसन र ती युवती निकै रोमान्टिक मुद्रामा छन्। सिसनले युवतीलाई उचाल्दै रमाएको देख्न सकिन्छ। यो दृश्य समुद्री किनारको हो भन्ने बुझ्न कठिन पर्दैन। सिसनले केही नभनेकाले ती युवतीसँग उनको सम्बन्ध के हो भन्ने खुल्न सकेको छैन। यद्यपि यी दुई एकअर्कामा कम्फर्टेबल देखेको स्पष्ट छ। थुप्रै युवतीको रजाइमा पर्ने सिसन पछिल्लो समय चर्चित भ्लगर हुन्। यसअघि उनको नाम पूर्व मिस नेपाल श्रृङ्खला खतिवडासँग जोडिएको थियो। सार्वजनिक तस्बिरको कमेन्टमा सिसनलाई शुभकामना र बधाई दिनेको ओहिरो छ। यद्यपि सिसन स्वयंले चाहिँ यसबारेमा केही पनि खुलाएका छैनन्। नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिन हिप जारी गरेको छ। आज सिंहदरबारमा बसेको संसदीय दलको बैठकले उक्त निर्णय गरेको भने 28 असारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिँदैछन्। प्रमुख सत्ता साझेदार नेकपा एमाले समर्थन फिर्ता लिएकाले प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिन लागेका हुन्। र साथमा दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई जसरी भए पनि प्रधानमन्त्री बन्न नदिने बताएका छन् र शेरबहादुर देउवालाई उनले प्रधानमन्त्री बनाउन चाहेका छन्। संसदीय समितिले मेलम्ची खानेपानी आयोजनाबाट 12 महिना काठमाडौँ उपत्यकामा खानेपानी आपूर्ति र वितरण गर्न देखिएका समस्याको समाधानका लागि ठोस सुझावसहितको प्रस्ताव पेश गर्न सरकारलाई निर्देशन दिएको छ। आज बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकले मेलम्ची खानेपानी आयोजनाबाट 12 महिना काठमाडौँ उपत्यकामा खानेपानी आपूर्ति र वितरण गर्न देखिएका मूलभूत समस्याको समाधानका लागि ठोस सुझावसहितको प्रस्ताव समिति समक्ष पेश गर्न खानेपानी मन्त्रालयलाई निर्देशन दिएको भने समितिले बैठकमा खानेपानी मन्त्रालय र वन तथा वातावरण मन्त्रालयका सचिव र सम्बन्धित पदाधिकारीहरूसँग काठमाडौँ उपत्यकाभित्र खानेपानीको उत्पादन, वितरण एवं सहज आपूर्तिको लागि देखिएको समस्या, चुनौती लगायतका विषयमा छलफल भएको थियो। सोही छलफलपछि समितिले यस्तो निर्देशन दिएको हो। त्यस्तै समितिले शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज क्षेत्रभित्रको पानी निर्बाध रूपमा आपूर्तिका लागि पनि उक्त निकुञ्ज सम्बन्धी नियमावलीको अनुसूचीमा उल्लेखित रोयल्टी लगायतका आवश्यक विषयमा तत्काल आवश्यक संशोधन गर्न वन तथा वातावरण मन्त्रालयलाई निर्देशन समेत दिएको छ। त्यसैगरी खानेपानी आपूर्तिका लागि EIA सम्बन्धी प्रक्रिया टुङ्गाई समीकरण सहजीकरण गरिदिन पनि वन तथा वातावरण मन्त्रालयको ध्यानाकर्षण गराएको छ। विशेष गरी मेलम्ची खानेपानी 12 महिना काठमाडौँमा ल्याउने प्रस्ताव पेश गर्न संसदीय समितिले निर्देशन दिएको छ। झण्डै 3200 किलो सुन प्रकरणमा पक्राउ परेका 3 जनालाई धरोटीमा र अन्य पक्राउ परेका 17 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश कपिलमणि गौतमको इजलासले 17 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको भने 3 जनासँग भने धरोटी माग गरिएको जिल्ला अदालतका सूचना अधिकारी मेलिस बास्कोटाले जानकारी दिएका छन्। राजु खत्री भन्ने प्रेमनाथ सेढाई, कान्छा लामा र रूपक भण्डारीलाई धरोटीमा छाड्न आदेश दिएको भने सेढाईसँग 57 लाख, लामा र भण्डारीसँग 97 97 लाख धरोटी माग गरिएको छ। सिद्धार्थ भन्ने सिद्धनाथ अशोक गायकवाड, धीरज दिनेश भोइटे, प्रशान्त गणेश बजबलकर, चिनिया नागरिक गेन्जा झाछी, नेपाली नागरिकतामा सोनाम गुरुङ भएको चिनिया नागरिक सेराप राजु फलासे भन्ने राजु खत्री, मनोज राज श्रेष्ठ, वैजनाथ ब्रह्मादत्त गोयल, सुरेन्द्रमान श्रेष्ठलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। अवैध भुक्तानी प्रक्रियामा संलग्नता देखिएकामा पिबेलका अध्यक्ष भीमप्रसाद तिमिल्सिना, सहायक प्रमुख कार्यकारी अधिकृत प्रज्वल आचार्य र लेखा प्रमुख सुरज शमशेर जबरालाई पनि थुनामा पठाउन आदेश भएको छ। पेमेन्ट गेटवे सजिलो पेका प्रमुख कार्यकारी अधिकृत कश्यप मानन्दर, सदस्यहरू फन्सुक डाक्पा, अथुपछाङ खप्पा, सुशीला जाकी बन्जा, एजेन्टहरू लालबहादुर कुँवर र अरुण कुमार यादव पनि थुनामा गएका हुन्। सीआईबीले यस प्रकरणमा 46 जनालाई प्रतिवादी बनाएको थियो, जसमध्ये जम्मा 20 जना पक्राउ परेका थिए। उनीहरू विरुद्ध 2 खर्ब 66 अर्ब 67 करोड 9 लाख 9,308 रुपियाँको बिगो माग दावी गरिएको छ। सहकारीका सदस्यहरूले आफ्नो जग्गा धितो वा दृष्टिबन्ध गर्दा शुल्क लगाउने गरी कोशी प्रदेश सरकारले लिएको आर्थिक ऐन तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले आदेश दिएको छ। कोशी प्रदेश सहकारी संघ लिमिटेडका विराटनगरका अध्यक्ष डाक्टर दिल्ली पोखरेल सहितले गत फागुन 27 गते दिएको रिट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले यस्तो आदेश दिएको हो। पोखरेलको तर्फबाट अधिवक्ता प्रकाश चन्द्र भट्टराईले गत फागुन 27 गते सर्वोच्च अदालतमा अन्तरिम आदेश माग गर्दै रिट दर्ता गरेका थिए भने उक्त रिटमाथि सुनवाई गर्दै सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश विश्वरम्भ प्रसाद श्रेष्ठ, न्यायाधीशहरू प्रकाश मानसिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको संवैधानिक इजलासले हिजो यस्तो आदेश दिएको सहकारी संघका अध्यक्ष पोखरेलले जानकारी दिएका छन्। विशेष गरी सहकारीले जग्गा दृष्टिबन्ध गर्दा लाग्ने शुल्क नलिन सर्वोच्चले अन्तरिम आदेश समेत दिएको छ। संघीयता कार्यान्वयनको 7 वर्ष अवधिमा अधिकांश समय बागमती सरकारमा रहेको नेकपा माओवादी केन्द्र अब भने बाहिरिने तर्खरमा छ। संघीय संरचना अनुसार प्रदेश सरकार गठन भएपछि बागमती प्रदेशमा माओवादी केन्द्र पटक पटक सत्ता साझेदार रहेको छ भने पछिल्लो समय सरकारकै नेतृत्वमा छ। 2074को निर्वाचनमा वाम गठबन्धनका आधारमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रले तालमेल गरेका थिए। 2074 माघ 28मा गठित बागमती प्रदेश सभाको एमालेका 58 र माओवादी केन्द्रका 23 गरी सत्ता पक्षमा 81 जना सांसद थिए। दुई तिहाईको बहुमत रहेको सरकारको नेतृत्व माघ 28मा एमालेका डोरमणि पौडेलले गरेका थिए भने त्यति बेलामा दुई मन्त्रीसहित सरकारमा सहभागी भएको माओवादी केन्द्रबाट शालिग्राम जम्मकटेल र युवराज दुलाल मन्त्री बनेका थिए। 3 वर्ष सत्तामा रहेको माओवादी केन्द्रबाट उनीहरू क्रमशः आन्तरिक मामिला तथा कानुन र सामाजिक विकास मन्त्री बनेका थिए। नेकपा विवाद सुरु भएपछि 2077 पुस 5मा माओवादीले सरकारप्रतिको समर्थन फिर्ता लिनुका साथै आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाएको थियो। विशेष गरी लामो समयपछि बागमतीको सत्तामा रहेको माओवादीले भने अब प्रतिपक्ष भूमिकामा बस्ने बताएको छ। चालु आर्थिक वर्षको 11 महिनामा विप्रेषण प्रवाह रेमिट्यान्स 19.3%ले वृद्धि भई 13 खर्ब 27 अर्ब 51 करोड पुगेको छ। नेपाल राष्ट्र बैंकका अनुसार अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 22.7%ले बढेको थियो भने अमेरिकी डलरमा विप्रेषण आप्रवाह 17.3%ले वृद्धि भई 9 अर्ब 98 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 13.0%ले बढेको थियो भने समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थाका तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 4,22,936 र पुनः श्रम स्वीकृति लिने संख्या 2,62,705 रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या क्रमशः 4,59,415 र 2,60,262 रहेको थियो। समीक्षा अवधिमा खुद ट्रान्सफर 17.3%ले वृद्धि भई रु 1,443 अर्ब 6 करोड पुगेको थियो भने अघिल्लो वर्षको सोही अवधिमा यस्तो ट्रान्सफर 21.9%ले वृद्धि भएको थियो।
म्याग्दीको अन्नपूर्ण र रघुगंगा गाउँपालिकामा आज पहिरोले 4वटा घर र सामुदायिक वन र गोठ भत्किएका छन्। पहिरोमा परी 12वटा बाख्रा मरेका छन् भने 18 परिवार विस्थापित भएका छन्। अन्नपूर्ण गाउँपालिका 2 मान्द्रे ढुङ्गाकी लालमाया विकको ढुङ्गाको माटोले बनेको दुई तले घर पहिरोले पुरिएर पूर्ण रूपमा क्षति पुगेको वडाध्यक्ष ओमप्रकाश फगामीले जानकारी दिए। उनका अनुसार सोही वडाको कटौजेमा 6 र ठुलो बगरमा 7 घर परिवार पहिरोबाट विस्थापित भएका छन्। पहिरोको जोखिममा रहेका कटौजेका रणबहादुर बजुर्बा, भीमबहादुर रमजाली, तारा पूजा, कमलबहादुर शेरपुन्जा, रणबहादुर गर्बुजा र निमबहादुर रमजालीको घरमा सामग्री र परिवारका सदस्यहरूलाई सुरक्षित स्थानमा सारिएको छ। विशेष गरी म्याग्दीमा पहिरोले 4 घर, सामुदायिक भवन र गोठ समेत पुरिएका छन्। मेलम्ची खानेपानी आयोजनाको हेडवर्क्स सारेपछि मात्रै काठमाडौँ उपत्यकामा 12 महिना पानी ल्याउन सकिने बताइएको छ। राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्यले मेलम्ची खानेपानीको हेडवर्क्स सारेपछि मात्रै काठमाडौँमा 12 महिना पानी आउन सक्ने बताएका हुन्। 2078 साल असार 1 गते प्राकृतिक विपदका कारण मेलम्चीको खानेपानी आयोजनाको हेडवर्क्समा क्षति पुगेको थियो भने त्यसयता हेडवर्क्सको मर्मत सम्भारको काम भइरहेको छ। वर्षातको समयमा पानी पठाउँदा थप क्षति हुन सक्ने भन्दै गत असार 10 गतेदेखि मेलम्चीको पानी काठमाडौँ ल्याउन बन्द गरिएको छ। बैठकमा बोल्दै सचिव अर्यालले काठमाडौँमा दीर्घकालीनसम्म पानी खुवाउनका लागि हेडवर्क्स सार्नुपर्ने अवस्था रहेको बताएका छन्। उनले साबेक हेडवर्क्सबाट वर्षाको समयमा पानी खुवाउन नसकिने स्पष्ट जानकारी दिएका छन्। उनले एडिबीले मेलम्ची खानेपानी आयोजनाका लागि 2 अर्ब रुपियाँ अनुदान दिने समेत जानकारी गराएका छन्। मकवानपुरमा खोलाले बगाउँदा एक बालिकाको मृत्यु भएको छ। जिल्लाको हेटौँडा उपमहानगरपालिका 18 हटियाकी 10 वर्षीय बालिकालाई बुधबार दिउँसो खोलाले बगाएको थियो भने स्थानीय धनबहादुर बलकी 10 वर्षीय छोरी रसमती बल खेतमा जाँदा खोला हेर्ने क्रममा चिप्लिएर बलौरी खोलामा आएको बाढीले बगाएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रवक्ता एसपी लक्ष्मी भण्डारीले जानकारी दिए। प्रहरीका अनुसार हिजो दिउँसो 3:30 बजेको समयमा आफ्नो अभिभावकसँगै खेतमा जान लागेकी उनलाई खोलाले बगाएको हो। प्रहरीले खोजतलासको क्रममा उनको साँझ 6 बजेतिर करिब 500 मिटर तल बालिकाको शव फेला पारेको बताएको छ। बालिकाको शव पोस्टमार्टमका लागि हेटौँडा अस्पतालमा राखिएको प्रहरी प्रवक्ता भण्डारीले बताएका छन्। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमाझ आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा केही जानकारी गराउन चाहे। एन्डोमेट्रियोसिस अर्थात् महिनावारीको दुखाइदेखि निसन्तानपनको कारक अथवा बच्चा नहुनुको कारण के के रहेका छन् त? दर्शक महानुभावहरू, काठमाडौँको चाबेल बस्ने 27 वर्षीय सीता पौडेल नाम परिवर्तनलाई महिनावारीमा अत्याधिक पीडा हुन्थ्यो। उनले शरीर दुब्लो र पोषणको कमीका कारण कमजोरीले दुखेको होला भनेर सहेर बस्थिन्। उनको अहिले विवाह भएको 2 वर्ष भइसक्यो। पौडेलले कयौं प्रयास गरे पनि गर्भ नरहेपछि उनी पुगिन् काठमाडौँ बादशालय नेचुरल आइभीएफ सेन्टर। उक्त क्लिनिकमा लक्षण अनुसारको स्वास्थ्य परीक्षण उनलाई एन्डोमेट्रियोसिसको समस्या भएको पत्ता लाग्यो। अहिले उनको हर्मोनल उपचार भइरहेको छ। यता भक्तपुर बस्ने 22 वर्षीय अविवाहित मिनु चौधरी नाम परिवर्तनलाई महिनावारीको समयमा 4 दिन नै बेड रेस्ट गर्नुपर्ने समस्या थियो। उनलाई अत्याधिक पेट दुख्ने, रक्तस्राव पनि अत्याधिक हुने र औषधि खाँदा पनि ठिक नहुने हुन्थ्यो, जसकारण महिनाको 4 दिन सधैँ कलेज छुट्थ्यो। अति नै भएपछि उनले भक्तपुर स्थित मध्यपुर अस्पतालमा प्रसुति विभागमा देखाइन्, जसमा अल्ट्रासाउन्ड गरेर हेर्दा एन्डोमेट्रियोसिस भएकै पत्ता लाग्यो। विश्वव्यापी रूपमा 10% महिला तथा युवतीहरूमा यो समस्या रहेको छ र निसन्तानपनको समस्या हुने 50%मा पनि एन्डोमेट्रियोसिस भएको देखिने विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्कले पनि देखाएको छ। वात्सल्य नेचुरल आइभीएफ सेन्टरमा कार्यरत प्रसुति तथा स्त्रीरोग विशेषज्ञ डाक्टर उपमा बस्नेत पनि क्लिनिकमा निसन्तानपनको समस्या लिएर आउने महिलामध्ये 30 देखि 50%मा स्वास्थ्य परीक्षण गराउँदा एन्डोमेट्रियोसिसको समस्या देखिने गरेको बताउँछिन्। यो समस्याको जति छिटो पहिचान भयो त्यति छिटो उपचार हुन सक्ने भएपछि यो रोगबारेमा जानकारी नहुँदा आजीवन महिलाहरू पीडादायी जीवन बिताइरहेको उनी बताउँछन्। एन्डोमेट्रियोसिस कस्तो समस्या हो त? डाक्टर बस्नेतका अनुसार गर्भाशयको भित्री तहलाई रेखा दिने तन्तुलाई एन्डोमेट्रियम भनिन्छ, तर यो अनावश्यक रूपमा गर्भाशयको बाहिर बढ्न थाल्यो भने यसलाई एन्डोमेट्रियोसिस भनिन्छ। यो समस्या किशोर किशोरी तथा युवतीहरूमा देखिने र लामो समयसम्म सताउन सक्ने उनी बताउँछिन्। एन्डोमेट्रियोसिसले नै गर्भ रहेपछि सुरुको चरणमा भ्रूण बन्न सुरक्षा दिन्छ। जब एन्डोमेट्रियम गर्भाशयको बाहिर फैलिएर एन्डोमेट्रियोसिस बन्छ तब यो समस्या बन्न सक्छ। उनी भन्छन्, एन्डोमेट्रियोसिस तन्तु एकदम नाजुक र संवेदनशील हुन्छ र महिनावारीको समयमा सुन्निन सक्छ, जुन फैलिएर पाठेघर, मूत्राशय र पेटभित्र यसले ओभरियन सिस्ट, मासुको डल्ला गहिरो गाँठो बनेर बस्न पनि सक्दछ। यो समस्याले 25 देखि 40 वर्ष उमेरका महिलालाई सताउन सक्छ, कसैलाई किशोर अवस्थामा पनि सताउन सक्छ, जुन रजनी वृत्तिपछि केही राहत मिल्न सक्ने डाक्टर बस्नेत बताउँछिन्। दर्शक महानुभावहरू, यसका कारण र लक्षण के के रहेका छन् त? डाक्टर बस्नेतका अनुसार यो समस्याको कारण अहिलेसम्म पत्ता लगाउन सकिएको छैन। जहाँसम्म लक्षणको कुरा छ, यसको सबैभन्दा मुख्य लक्षण भनेको दुखाइ हो। मध्यदेखि तीव्र दुखाइ तल्लो पेट ढाडमा बढी अनुभव हुन्छ। यद्यपि कतिपय महिलाले यो समस्या भए पनि लक्षण अनुभव गर्दिनन्। जब गर्भधारणमा समस्या आउँछ तब परीक्षणपछि यो समस्या भएको पत्ता लाग्न सक्छ भन्दै उनी भन्छन्। यसका लक्षणहरू के कस्ता रहेका छन् त? महिनावारीमा अत्याधिक पेट तथा शरीर दुखाइ हुने, महिनावारीमा रक्तस्राव तुलनात्मक रूपमा भन्दा बढी हुनु वा महिनावारीको बीचमा हल्का दाग देखिनु, यौन सम्बन्ध राख्दा दुख्नु, गर्भ रहन समस्या हुनु, महिनावारी अनियमित हुनु। त्यसैगरी आखिर यो कतिको गम्भीर समस्या हो त? एन्डोमेट्रियोसिस समस्यालाई गम्भीर समस्याको रूपमा लिनुपर्ने डाक्टर बस्नेत बताउँछिन्। यो समस्या भएको महिला वा किशोरीको दैनिकीलाई नै प्रभावित गर्न सक्छ, किनकि यसमा लामो समयसम्म पेट र कम्मर मुनिको भाग दुख्ने, महिनावारी अनियमित हुनेदेखि निसन्तानपनको समस्यासम्म ल्याउन सक्छ उनी भन्छन्। तर यो समस्याको समयमा पहिचान भए व्यवस्थापन र उपचार सम्भव रहेको उनी बताउँछिन्। यसको पहिचान कसरी गर्ने त? यसको पहिचान लक्षण र मेडिकल इतिहासको आधारमा गरिन्छ। शङ्का भएमा अल्ट्रासाउन्ड गरेर हेरिन्छ, त्यसबाट पनि स्पष्ट नभए एमआरआई गरिन्छ। त्यसैगरी यसको उपचार के हो र कसरी गरिन्छ त? यो उपचारका लागि चिकित्सकले उमेर, लक्षण, सन्तानको योजना र एन्डोमेट्रियोसिसको अवस्था अनुसार अगाडि बढिन्छ। कतिपय अवस्थामा दुखाइ र प्रजनन क्षमता सुधारका लागि औषधि उपचार र शल्यक्रिया गरिन्छ। केही दुखाइ व्यवस्थापन र हर्मोन थेरापीले पनि यसको लक्षण कम हुन सक्छ, जुन चिकित्सकको सल्लाहमा मात्र लक्षणको आधारमा दिइन्छ। एन्डोमेट्रियोसिसको आकार प्रकार बढेको छ भने शल्यक्रिया गरेर निकालिन्छ, जसमा अहिले बिना चिरफार ल्याप्रोस्कोपी, इन्टरनेसनल पद्धति र शल्यक्रियाको सुविधा नेपालमा छ। कतिपय महिलालाई एउटै शल्यक्रियापछि आराम मिल्छ भने कसैलाई 3-4वटा शल्यक्रिया गर्नुपर्ने हुन्छ। त्यसैगरी समयमा उपचार नगर्दा के के हुन सक्छ त? यदि यसको उपचार नगरी व्यवस्था गरिबस्दा यसले केही दीर्घकालीन समस्या ल्याउन सक्ने हुँदा लक्षण देखिने बित्तिकै उपचार गर्नुपर्ने डाक्टर बस्नेत बताउँछिन्। उनका अनुसार यदि उपचार नगरी छाडी भने महिनावारीमा कम्मर तथा तल्लो पेट दुख्ने र पछि दुखाइ निवारक औषधिले पनि नछुने, बाँझोपन र यौन सम्बन्ध राख्न पनि पीडाकै कारण समस्या हुन सक्छ। सन् 2020मा अस्ट्रेलियन अनुसन्धानकर्ताले गरेको एक अध्ययन अनुसार महिनावारीमा दुखाइको पीडा त छँदैछ, यसले यौन सम्बन्धमा पनि दखल दिन्छ। यो समस्या भएका धेरैजसो महिलाले यौन सम्पर्क राख्दा दुख्ने हुँदा यौन सुख प्राप्त गर्न सक्दैनन्, जसले बिस्तारै यौन इच्छामा कमी ल्याउने र बिस्तारै दुखाइ र प्रजनन क्षमता कमजोर भएकै कारण मानसिक स्वास्थ्यमा समेत प्रभाव पार्न सक्छ। अर्को जोखिम भनेको वर्षौंसम्म उपचार नगरेमा पेट तथा पाठेघरका अङ्गहरूमा क्षति पुर्याउन सक्छ, किनकि पेट तथा पाठेघरसँग यो एन्डोमेट्रियोसिस जोडेर बसेको हुन्छ। दर्शक महानुभावहरू, यो समाचार तपाईँले आफ्ना आफन्त, दाजुभाइ, दिदीबहिनी सबैलाई सेयर गर्नुहोला। यो एकदमै जानकारीमूलक खबर रहेको छ। सामाजिक सञ्जालमा पनि सेयर गर्नुहोला। फेसबुक, ट्विटर, वाट्सएप र टिकटक जस्ता सामाजिक सञ्जालमा पनि यो सेयर गर्न नबिर्सिनुहोला। दर्शक महानुभावहरू, सँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।